Welcome to my podcast Padamji. खुसी लाग्यो, जसले फेसबुकतिर इन्स्टा के अरे युट्युबतिर देखिरहेको हुन्थेँ, एकदम खुसी लाग्यो। सो अब आफ्नो एउटा आइडेन्टिटी त एज अ कन्टेन्ट क्रिएटर छ होइन। सो कन्टेन्ट क्रिएटर हजुर यति धेरै माया पाउनु भएको छ होइन, इन्डियाबाट बिलोङ गरे पनि नेपाल पनि यहाँको यति नै धेरै हजुरलाई हेर्ने मान्छेहरू पनि छन् होइन। सो यो कन्टेन्ट क्रिएटर हुने आइडिया चाहिँ कहाँबाट आयो?
यो चाहिँ अब कन्टेन्ट क्रिएटर हुन्छु भनेर त कसले पनि मैले त गरेको होइन। अनि जस्ट एउटा मलाई चाहिँ एउटा टिभीमा आउने सोख थियो। म चाहिँ एज अ म त्यो प्रोफेसनल चाहिँ फुटबल प्लेयर थिएँ।
ए ओके।
अनि मेरो मम्मी हुँदा चाहिँ मलाई टिभीमा तँलाई चाहिँ कहिले अब निर्मल दा, सन्जु दा, हाम्रो आइएसएल प्लेयर इन सिक्किमको दाइहरूले अगाडि छाप छोडिसकेको छ नि त फुटबलमा। अनि मलाई पनि त्यस्तै हुन हेर्न रहर गर्नुहुन्थ्यो मेरो मम्मीले चाहिँ। अनि अब आमा चाहिँ रहेन, तर म त कसरी त्यो आमाले जुन देखेको सपना अनि टिभीमा आउने भनेर चाहिँ अनि यो डिजिटल प्लेटफर्ममा आएको हो क्या। अनि गर्दा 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 कतिखेर टिभीमा आएछु थाहै भएन।
त्यही। सो आफूले जस्तो भनौँ न सुरुमा चाहिँ लाइक फर्स्ट भिडियो हुन्छ नि, अब लाइक म यो बनाउँछु अनि म यो फेसबुकमा हाल्छु होइन भनेर त अघि हामीले भनिहाल्नुभयो, त्यो त अब आफ्नो तरिकाले गर्यो, गर्दा गर्दा भयो।
हजुर हजुर।
तर कुन पोइन्टमा आएर आफूलाई यस्तो रियलाइजेसन भयो कि लाइक अब म चाहिँ एमै अलि बढी ध्यान दिन्छु, म कन्टेन्टहरू नै क्रिएट गरेर मान्छेहरूलाई इन्टरटेन नै गर्छु भन्ने आइडिया चाहिँ कुन पोइन्टमा गएर आफूलाई त्यस्तो रियलाइजेसन भयो?
त्यो चाहिँ जब मेरो युट्युबको फर्स्ट पेमेन्ट आयो नि त्यहाँदेखिको चाहिँ, किनकि मैले अरूको त देखिरहेको थिएँ इन्डियन युट्युबरहरूको पैसा धेरै आउँदो रहेछ भनेर।
ओके।
अनि पैसा मैले कति 6-8 घन्टा काम गरेर 800 रुपियाँ, ए 800 रुपियाँ त धेरै भयो, 600 रुपियाँ, 600 रुपियाँ कमाउँथेँ 8 घन्टा कसैलाई समय दिँदा। अनि मैले युट्युबलाई 1.5 घन्टा टाइम दिँदा महिनामा त्यत्रो त्यत्रो आउँदो रहेछ। अन्त फुल टाइम यो गर्छु भन्ने भएको क्या।
एक्ज्याक्टली। तर लाइक हुन्छ नि अब हजुरलाई जस्तो कन्टेन्ट त कतिले बनाउँछ होइन, सबै कुराहरू त सबै दर्शकले मन पराइदिँदैन होइन। अनि यहाँको कन्टेन्टहरू त लाइक हामीले हेर्छौँ, लाइक एकदमै धेरै मान्छे रुचाउनुहुन्छ, एकदम धेरै भ्यूहरू पनि आउँछ त्यसमा चाहिँ।
हजुर हजुर।
सो आफ्नो चाहिँ अरूभन्दा के त्यस्तो युनिक छ जस्तो लाग्छ जसले गर्दा चाहिँ तपाईँहरूले आम दर्शकहरूले चाहिँ बढी रुचाउँछन्?
म चाहिँ अब अरू कन्टेन्ट क्रिएटरहरूले अब म त्यो उयो भन्नु कसैलाई छुट्याएको पनि होइन, उनीहरूले चाहिँ ग्याजेटमा ध्यान दिन्छ धेरै। अनि म ठिक छ नदेऊ होइन देऊ।
ओके।
म चाहिँ ग्याजेटमा भन्दा बढी चाहिँ अब म रियल लाइफ स्टोरीहरू जस्तै बाटोमा हिँड्दा पनि देखिरहेको हुन्छु, कसै बुढाबुढी बाजिरहेको, त्यो मान्छेले भन्न मात्रै नसकेको हो नि त।
हो
अनि त्यो चाहिँ म चाहिँ भिडियोमा उतारिदिन्छु।
हो
जस्तै मेरो बुढीले अब स्यालेरी आउँदा बुढीले त्यो हुन्छ नि त, भन्नु नसकेको त हो नि बुढाले।
हो।
अनि त्यस्तो कन्टेन्टहरू भयो। अनि कति ड्रग्सहरू खाइरहेको हुन्छ साथीहरूले, अनि त्यसलाई हेर्छु। अनि यो चाहिँ अझै सोसियल मिडियामा आयो भने यो चिज नराम्रो हो, त्यसरी गर्दै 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 कन्टेन्ट बनाएको अनि मान्छेले धेरै मन पराउँदै आएको।
हो। जस्तै मैले आफ्नो चाहिँ नर्मल देख्दाखेरि चाहिँ कति कन्टेन्टहरू कसले जहाँ चाहिँ हजुर कपालहरू मजाले काटिदिनुहुन्छ, यहाँसम्म काटेको देखिन्छ कुनैमा कुनै होइन हुन्छ नि, जुन चाहिँ लाइक हामीहरू चाहिँ नर्मली त्यो सोच्दैनौँ नि त, एउटा कन्टेन्टको लागि चाहिँ म यहाँसम्म गर्छु भनेर सोचिँदैन, तर आफ्नो भिडियोमा त्यो प्रायः देखिन्छ नि त।
हजुर हजुर हजुर।
सो त्यो कन्फिडेन्स चाहिँ कसरी आउँछ? लाइक हुन्छ म यो कपाल काटिदिन्छु होइन, लाइक कन्टेन्टको लागि हो भनेर हुन्छ कि, अथवा लाइक हुन्छ मैले फुल टाइम त्यसमा दिइरहेको छु why not भन्ने हिसाबले हो कि त्यो चाहिँ?
मेरो चाहिँ कस्तो हुन्छ भने यो कपाल काट्ने रिजन चाहिँ अहिले त ठिकै छ, यतिको चाहिँ ठिकै हो।
हजुर, ठिक छ। True true.
अनि कपाल चाहिँ किन काट्छु भन्दा चाहिँ अब फिल्म होइन मेरो त, स्किट गर्छु म त, इभन स्क्रिप्ट पनि लेख्दिनँ अनि स्किट गर्छु, अन the spot कमेडीहरू गर्छु म। अनि यो कपाल काट्ने रिजन चाहिँ अब फिल्ममा त टाइम पाउँछ, अब लुकमा चेन्जेसहरू ल्याउनु सक्छ। म त हप्तामा दुईवटा कन्टेन्ट हाल्नुपर्छ, अन्त सेम सिमिलर नदेखोस् भनेर अब मैले यताबाट यति मात्रै राखिदियो भने नयाँ लुक्स भयो, अर्को पालि दारी पिल्साइदियो, यहाँ गोल्डन गरिदियो, नयाँ लुक्स भयो।
ओके, हो। ट्रु। हो हो।
अनि त्यही कारण मान्छेलाई एउटै नजर चाहिँ नदेखोस् भनेर अलिकति के डिफ्रेन्ट, ए अस्ति अस्ति हेरेको भन्दा अर्को बेग्लै आएछ, थम्बनेलबाट पनि अलिक क्याची होस् भनेर बढिरहेको हो क्या।
सो यहाँले चाहिँ जस्तै भनौँ न सुरुमा चाहिँ जब उहाँले स्टार्ट गर्नुभयो त्यतिखेर त आउट अफ फन होइन, अथवा लाइक भनौँ न हिजोको दिन मम्मीले आफूलाई चाहिँ स्क्रिनमा हेर्ने एउटा रहर थियो अनि त्यो पनि म पुरा गर्छु भन्ने हिसाबले गर्नुभयो। तर पछि पछि त त्यही कुराले तपाईँलाई एउटा राम्रो फाइनेन्सियल रिटर्न पनि दिन थाल्यो होइन।
हजुर
सो एज अ आफ्नो रहरले स्टार्ट भएको यो कन्टेन्ट क्रिएटिङको काम अहिले आएर त लाइक एउटा आफ्नो प्रोफेसन जस्तो पनि भयो नि त।
हजुर हजुर।
सो यसले गर्दा चाहिँ आफ्नो लाइफमा अहिले त फुल टाइम यो नै हो। सो यहाँले चाहिँ सोसियल मिडियाले चाहिँ कसरी हेर्नु भएको छ?
सोसियल मिडियालाई लङ टर्ममा।
हजुर, लङ टर्ममा लाइक अब इभन लाइक हजुरको त लाइक लाइफ चेन्जिङ प्लेटफर्म नै सोसियल मिडिया भइदियो नि त, किन फनबाट स्टार्ट गरेको कुरा हो होइन, तर अहिले आएर त अब एउटा राम्रो सोर्स अफ इन्कमै त्यो भइदियो, इभन आफ्नो आइडेन्टिटी नै त्यो भइदियो आजको दिनमा।
हजुर हजुर हजुर।
सो त्यो हुँदा चाहिँ लाइक सोसियल मिडियाको महत्त्व यहाँलाई कस्तो लाग्छ अहिले चाहिँ?
मलाई अब सोसियल मिडियाको महत्त्व भन्दा पनि मलाई चाहिँ एज अ ह्युमन बिङ पहिला जुन रेस्पेक्ट मैले पाउँथेन र मलाई लाइफमा चाहिँ यति लाग्यो सबैजनालाई लाइफमा कुछ गर्नुपर्छ इज्जत पाउनु लागि भन्ने चाहिँ फिल भयो क्या।
हो हो। ट्रु।
होइन।
हो।
सोच, जब मलाई चिन्यो तब त मान्छेले इज्जत दिँदो रहेछ, त्यो कुरा ठिकै पनि त हो।
True true.
Normal मान्छेलाई त कसले केही त गर्दैन रहेछ, तर म पनि त अहिले पनि मान्छे नै हो नि, तर मलाई हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ।
ट्रु।
अनि दुःख चाहिँ गर्नुपर्ने रहेछ, अनि त्यही भन्छु म त।
त्यही त, जस्तै हिजोको दिनमा आएको जस्तै यहाँको लाइक भनौँ न त्यो कन्टेन्ट क्रिएटिङको भन्दा अगाडि यहाँको आफ्नो एउटा स्ट्रगल छ होइन।
हजुर
यहाँ त अब लाइक एज अ मैले थाहा पाएको अनुसार हजुर यहाँ ज्यामिनै काम पनि काम गर्नुभयो होइन, लेबर काम पनि गर्नुभयो।
हजुर हजुर हजुर
त्यहाँदेखि लगेर यहाँसम्मको जर्नी चाहिँ होइन, अहिले यसो सम्झिँदा चाहिँ कस्तो अनुभव हुन्छ त्यो चाहिँ?
हजुर। अब त्यो टाइममा त मलाई फन नै लाग्थ्यो, किन मैले किनकि त्यो स्ट्रगल भन्ने फिलै हुन्थेन, किनभने म त त्यही ब्याकग्राउन्डबाट आएको, अनि त्यो नर्मल मेरो लाइफमा डेली वेजेसमा भइरहेको, अनि नर्मल त्यो स्ट्रगल फिल हुन्थेन।
ट्रु। त्यही काम पनि हो।
जब यहाँ आएँ, आफूले गाडी चढ्नु थाल्यो, घर आफ्नै भयो, बालबच्चालाई पनि आफ्नो राम्रो एजुकेसन दियो। जब मैले त्यो फ्ल्यासब्याक पछाडि जब हेरेँ नि, अनि तब चाहिँ फिल भयो कि कस्तो दुःख थिएछ यार भन्ने चाहिँ हुन्छ।
त्योभन्दा चाहिँ यहाँको लाइक यो भनिरहँदा यहाँको आफ्नो बुझाइमा चाहिँ दुःख के रहेछ त? किनभने यहाँले भर्खर भन्नु पनि हिजो त्यहाँ त्यही काम गर्दा पनि दुःखको अनुभवै भएन, किनभने दिनचर्या नै त्यही थियो, काम नै त्यही थियो। तर आजको दिनमा त्यो पार्टलाई छोडेर अलि अर्को पार्टमा आफूले काम गर्दा अनि यसो सम्झिँदा त्यही दुःख लाग्थ्यो अथवा त्यो हुन्छ नि आफूले मैले कस्तो स्ट्रगल गरेको रहेछु जस्तो अनुभव पनि भयो। त्यो त अलि त्यो चाहिँ दुःख रहेछ भने पछि रियलाइजेसन भयो नि त। सो त्यो हिसाबले हेर्दा चाहिँ दुःख चाहिँ के हो जस्तो लाग्दो रहेछ आफूलाई चाहिँ?
अन्त दुःख त ठ्याक्कै त्यो डेफिनेसन दुःखको चाहिँ म दिन सक्दिनँ होला होइन। दुःख भनेको चाहिँ कस्तो भने अब लाइफमा स्ट्रगल त्यो बाटोमा अब बेगर्सहरूले पनि यसरी भिख माग्छ, उनीहरूलाई दुःख लाग्छ होला हेर्दा, हामीले हेर्दा, तर उनीहरू फन गरिरहेको हुन्छ क्या
अथवा उनीहरूलाई त्यो अनुभव हुँदैन होला, किनभने उहाँको कामै त्यही हो।
त्यहाँ। किनकि मेरो कामै त हो होइन।
हो।
कसैलाई अब हेर्नु होइन, कसले गाडी चढिरहेको हुन्छ, हुने खानेलाई प्लेन चढ्नु मन लाग्ला। अनि त्यो दुःख चाहिँ मलाई त दुःख मान्यो भने त लाइफमा केही गर्नै सक्दैन जस्तो लाग्छ क्या। सबै माइन्ड सेटै हो, आफूले सोच्यो आफ्नो त्यो कुरालाई चाहिँ मुखमा मात्रै होइन एक्सनमा परिणत गऱ्यो भने त्यो सबै भइहाल्छ क्या।
हो।
अनि दुःख चाहिँ कहिले दुःख भन्ने चिज चाहिँ त्यो मलाई त दुःख भनेको चिज मेरो लाइफमा एउटै मात्रै भएको दुःख, जब मलाई मान्छेले मान्छे गन्थेन क्या दाइ, तब कि म मान्छे नै थिएँ, अहिले पनि मान्छे नै छु।
भने त्यो एउटा कामले गर्दा पनि त्यो फरक ल्याइदिँदो रहेछ।
त्यसकै लागि चाहिँ दुःख भनेको चाहिँ मेरो त्यही हो क्या दुःख। मैले एच कुछ पाने के लिए कुछ खोना पड्ता है भने जस्तै त्यो चाहिँ दुःख भयो।
हो।
अनि आमा बित्दाको दुःख त्यति हो दुःख।
जस्तै हामी हजुरको प्रायः कन्टेन्टमा चाहिँ हामीले चाहिँ हजुरलाई र हजुरको श्रीमतीलाई देख्छौँ होइन। सो उहाँ पनि लाइक सुरुदेखि नै भनौँ न तपाईँले जुन कन्टेन्टहरू बनाउनुहुन्थ्यो उहाँ त्यसमा उहाँ पनि सुरुदेखि नै पार्टिसिपेट गर्नुहुन्थ्यो कि या तपाईँले अलिक राम्रो गर्न थालेपछि अलि हुँदो रहेछ लाइक सँगै गरौँ भन्ने हिसाबले पछि उहाँ जोडिनु भयो?
होइन, उसको र मेरो के प्लान थियो भने फर्स्टमा हामी बिहा गऱ्यो, अनि मेरो घरमा 4जना दाजु छ, बिहा गर्ने म मात्रै हो, सबसे कान्छा छोरा म हो। अनि मेरो मम्मी बित्यो, अनि मेरो बाबा त अहिले अलमोस्ट 82 इयर्स पुग्नुभयो। अनि केटाहरू त सबै थग हुन्छ नि त।
हो।
अब इभन अहिले मलाई बाउले फोन गर्दैन, आमा भए त मलाई कल गर्छ नि त, के खाएस् कसो खाएस् बाहिर देशमा।
ट्रु।
अहिले बुढीले त गर्छ।
हो।
अनि मैले चाहिँ त्यो बाबाको पनि अब म जेसुकै परोस् म बिहा गरिदिन्छु, ऊ पनि रेडी। त्यहाँबाट बिहा गर्दै गयो, त्यहाँबाट उसको र मेरो चाहिँ हजुर हजुर।
भने तपाईँहरू पहिलादेखि रिलेसनमा हुनुहुन्थ्यो? ओके।
त्यहाँबाट टक्कै बुढीले पनि भन्यो, हामी दुईजना गफ गर्दा युट्युब भन्ने चिज क्या यस्तो हेर्छ कि हामीले पनि एउटा युट्युब च्यानल खोलौँ न बुढी, यस्तो यस्तोबाट त हामीले सिधै यस्तोको लागि हो, किनकि हामीलाई त गाह्रो थियो नि त लाइफ चलाउनु गान्तोक जस्तो जग्गामा, सबको घरमा होइन, गान्तोकमा धुवा एउटै घरबाट मात्रै उठ्थ्यो क्या बिल्डिङ सबै गान्तोक वरिपरिबाट। त्यति बेला आगै बाल्थेन क्या, मेरो घरबाट मात्रै धुवा उठ्थ्यो क्या त, हुरुरु धुवा उठेर गभर्मेन्टले अनि सिलिन्डर गिफ्ट गर्थ्यो क्या
त्यो देखेर।
त्यो उयो पाउँछ नि विकास,
हो, सब्सिडी अनुदान।
त्यो पाएको क्या, आगो बन्द गरिदियो भाइ भनेर।
ए भनेर अरूको सबै घरमा चाहिँ सबैको ग्यासहरू थियो, तपाईँको घरमा मात्रै?
अनि सबको ग्यास चुल्हा छ छैन, आगै बालेर गर्थ्यो। त्यहाँबाट अन्त बुढी र मैले युट्युब गर्ने यस्तो गर्ने भन्ने, त्यहाँबाट कसरी त गर्ने, हामीलाई त आइडिया पनि छैन। युट्युबको जर्नीमा चाहिँ अलिक टफ चाहिँ त्यही हो। अब के गर्ने भने हामी चाहिँ त्यो क्याजुअल भ्लग हुन्छ नि, डेली लाइफ देखाउने भनेर सोचेको थियो।
के गर्ने भनेर सुरुमा?
गरेँ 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 भएन क्या। अनि एकजना मेरो दाजु हुनुहुन्थ्यो मनोज दा भनेर, कम्पनीमा काम गर्दाखेरि दाले बसमा जाँदाखेरि म त्यो दालाई अहिले पनि याद छ मलाई, मैले त्यो दालाई भने, दा हेर्नु ल एक दिन चाहिँ तपाईँको भाइको पनि यसको घरको वरिपरि होइन यति मान्छे भेला लागेर फोटो खिच्न आउँछ भन्थेँ क्या।
मजाकमै रमाइलोमै।
अनि त्यो दाले चाहिँ मलाई एउटा कुरा भनेको चाहिँ यहाँ लागेको छ क्या, तैँले यस्तो भ्लग गरिस् भने त त्यो भएको मान्छे पनि तँलाई हेर्नै छोड्छ भने क्या।
अनि ठक्कै त्यहाँबाट तँ त स्कुल टाइमदेखिको चिन्छ नि त त्यो दाइले त मलाई। अनि तँ त यस्तो कमेडी भिडियो बनाउँछ, कमेडी एकखेप बना त लु, तँलाई कसले हेरेन भने मलाई भन् भनेको थियो क्या त्यो दाइले। अनि टक्कै त्यसले चाहिँ ट्रिगर भयो मलाई।
ए ओके।
त्यहाँबाट गयो जान्ने साथ मेरो 4 बजी छुट्टी हुन्थ्यो, 5 बजी आउँथेँ, साँझ साँझमा भिडियो बनाउँथेँ। अनि त्यहाँबाट चाहिँ रिग्रेट भिडियो बनिएको क्या, अब तँलाई रिग्रेट भएन भनेर। अनि त्यो भिडियोले त यस्तो मार्केटमा आयो क्या। त्यहाँबाट फेरि त्यो त फ्लुकमा पनि त हुनसक्छ, झुक्कुलमा झुक्कियो, तर मैले त झुक्कुलमा बनाएको छैन नि त, म त प्लानमा छु।
ट्रु हो। हो, प्लान थियो। हो।
त्यहाँबाट फेरि एउटा मासु भन्ने भिडियो आयो क्या सिक्किम लकडाउनको टाइममा, मासु कहीँ पाउँथेन। अनि मैले चाहिँ एउटा गाउँमा मासु काटेको थिएँ सुँगुरको, अनि त्यो मासु चाहिँ ओइ मासु पाएँ भन्ने एउटा भिडियो बनाएँ, त्यो भाइरल भयो। त्यसपछि चाहिँ त्यहाँबाट युट्युबले दामी पिकअप पक्रेर आयो।
ओके, अहिले त लाइक त्यही युट्युबले भनौँ न, अहिले त हजुरले सबै घर बार सबै जोड्ने कुराहरू।
सबै युट्युबले।
अनि अहिले चाहिँ कस्तो फिडब्याक पाउनुहुन्छ? लाइक हुन्छ नि, हिजोको दिनमा यहाँले भर्खर भन्नुभयो होइन, लाइक त्यो कन्टेन्ट गर्दा मान्छेले कतिले के भन्यो होला नि, किन तपाईँको भिडियो त कति कुराहरू चाहिँ लाइक एकदमै भनौँ न कपाल कस्तो काट्दै छ, हिँडेको छ होइन, बोल्दै हिँडेको छ, एकदम भनौँ त्यो तरिकाको थियो नि त। सो त्यो गरिरहँदा मान्छेहरूले कतिले चाहिँ अब कस्तो फिडब्याक दिन्थ्यो त्यतिखेर, कस्तो भन्थ्यो, यो के गरे भन्थ्यो कि?
मलाई चाहिँ एउटा त मान्छेले मलाई के भन्थ्यो नि, भिडियो बनाउने भाइ भनेर एउटा ट्रिट गर्थ्यो, ए भाइ आइज न, एउटा डायलग बोल्दैन भन्थ्यो। मलाई त नर्मल, किनकि उनीहरूले गर्दा मलाई बनाएको, म त्यस्तो झिझो मान्ने केटा पनि होइन। तर मलाई चाहिँ अब मलाई कलाकारको इज्जत दिनुपर्छ भनेर, इज्जत भन्ने चिज त मागेर पाउने होइन नि त।
हो।
अनि मैले सिनेमा चोइस गरेँ क्या दाइ, मलाई भिडियो बनाउने भाइ चाहिँ नभन्नुहोस् भन्ने टाइपले, मलाई पनि एउटा कलाकारको रूपमा मान्छेले हेरोस्, किनकि त्यो मेरो कला रहेछ क्या अहिले बुझ्दा चाहिँ।
ए ओके, हेरिदिनुहोस्। एक्ज्याक्टली हो नि।
न मलाई कला भनेर थाहै थिएन नि, अहिले बुझ्दा चाहिँ यही कला रहेछ भन्ने भयो नि त।
हो। हो।
गर्दा गर्दा यत्रो मान्छेले हेर्दैछ, त्यसै त हेर्दैन नि त, मेरोमा केही छ र त हेरेको होला भन्ने फिल भयो।
ट्रु ट्रु हो।
अनि हो मलाई पनि एउटा, किनकि म सक्छु भन्ने पनि भयो। धेरै लाइफमा सिनेमाहरू पनि आयो, मेरो अफरहरू आयो। अनि मलाई डर थियो सिनेमाको सी याद छैन, एक्टिङको ए याद छैन, म त गर्दा गर्दा त्यत्तिकै बुम भएको हो नि त।
True true.
त्यहाँबाट
तर तपाईँलाई पछि रियलाइज भयो कि म सक्दो रहेछु भनेर।
यस
तर सुरुमा जस्तै भनौँ न, सुरु सुरुमा गर्दाखेरि त किनभने हजुरको त हामीले कति भिडियोहरू चाहिँ ओपन ठाउँमा हुन्थ्यो नि त, गाउँमै गर्नुहुन्थ्यो, रोडमै गर्नुहुन्थ्यो, परिवारभित्रै गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
कहिलेकाहीँ त्यो कन्फिडेन्स हुन्छ नि, लाइक हामीलाई त कहिलेकाहीँ स्क्रिन हेर्ने बित्तिकै अलिक डर लागे जस्तो, लाज लागे जस्तो होइन, केही कुराहरू बोल्न चाहिँ अलिक अप्ठ्यारो लागे जस्तो फिल हुन्थ्यो। यहाँले चाहिँ त्यस्तो कहिले फिल भएन त्यस्तो चाहिँ?
सिनेमामा
होइन, यो हाम्रो आफ्नै हजुरको भिडियोहरू बनाउँदाखेरि पनि जुन अहिले गाउँमा बनाउनुहुन्थ्यो नि, आफ्नो रोड गाउँकै रोडहरूमा बनाउनुहुन्थ्यो, घरमै बनाउनुहुन्थ्यो, त्यस्तो भिडियो बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि आफूले त्यस्तो गरिहिँदा चाहिँ कहिलेकाहीँ अलिकति लाज लागे जस्तो, त्यस्तो कहिले फिल भएन?
त्यस्तो त कहिले भएन नि त, त्यस्तो भएको म
त्यो कन्फिडेन्स चाहिँ सुरुदेखि नै थियो
थिएछ।
रहेछ।
मलाई त किनकि अब क्यामेरा खोलेपछि मेरो दुनियाँ क्यामेरै भयो क्या त। मलाई क्यामेरा छ भनेर मतलबै हुन्न।
ए ओके, आफूलाई जे छ
अनि बाटोमा हिँड्दैछ भने मान्छे उल्टा म त एक्सन हाम्रो स्किट हो, त्यो बाटोमा हिँड्नेलाई पनि प्रप बनाएर युज गरिदिन्छु दाइ।
हो। ट्रु।
कहाँ गएको आउन यता भने त्यतिकै छैन, डरै छैन।
त्यही त, जस्तै यहाँले भर्खर भन्नुभयो होइन, जस्तै यहाँलाई चाहिँ जस्तै अहिले नेपालमा हुनुहुन्छ होइन, अनि त्यहाँ फेरि गएर लाइक हजुर त बेसिकली इन्डियामा बिलोङ गर्नुहुन्छ, हाम्रो भाषा मिल्छ होइन, हामी धेरै कुराहरूमा चाहिँ हाम्रो एकदम सिमिल्यारिटिज छ, तर टेक्निकली फेरि देश त फरक हो नि त।
हजुर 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 हजुर।
सो यहाँको चाहिँ नेपालप्रतिको कनेक्सनहरू कसरी बिल्डअप भयो? जस्तै यहाँको जुन एउटा सर्कल छ यहाँको आजको दिनमा, यो चाहिँ कसरी बिल्डअप भयो यहाँको चाहिँ?
यो चाहिँ युट्युबले गर्दा हो। अनि युट्युब गर्नु थालेँ। अब मान्छेले त युट्युबर भने नम्बरमा एउटा लेबल दिँदो रहेछ क्या। अनि म चाहिँ एकदम रङ, म त नम्बरमा लेबल दिने होइन क्या। अब मेरो 1 पोइन्ट कति मिलियन सब्सक्राइबर थियो, त्यो अहिले मेरो युट्युबले ब्यान गरिदिएको छ।
हो हो।
मलाई त्यसमा दुःख लाग्ने चिजै छैन, किन मैले यति बढी मान्छे कमाएछु भने 8 दिनमा 100K+ subscriber भइरहेको छ मेरो नयाँ च्यानलमा।
हो,
मलाई नम्बर त उयो मतलबै छैन यहाँ, नम्बर त भोलिको दिनमा आउँछ जान्छ आउँछ जान्छ।
मतलबै ट्रु।
तर जुन यो हिसाबले सर्कल बन्ने युट्युबको कम्युनिटी नेपालसँग इन्डियाकोसँग होइन, त्यो चाहिँ खुसी लाग्छ।
यहाँ चाहिँ फर्स्ट टाइम कहिले आउनु नेपाल अनि?
नेपाल मेरो कति 22मा होला फर्स्ट।
ए, त्यो भनेको तपाईँको युट्युबबाटै मान्छेहरू चिन्नुभयो, यहाँको साथीहरू बने, अनि यत्तिकै कसैले इन्भाइट गरेर आउनु भएको थियो कि?
त्यति होइन होइन, मलाई त नेपालबाट धेरै कमेन्ट आउँथ्यो नि त, lots of love from Nepal, Dharan Chitwan यस्तो के के भनेर आउँथ्यो।
हो
अनि मैले सोचेँ एकखेप जाउँ न त नेपाल कस्तो होला त, आफूलाई पनि त मनपर्छ, भ्युज त खतरा आउँथ्यो त्यो टाइममा त झन् कस्तो चाहिँ होला भनेर नेपाल टक्कै त्यहाँबाट हामी आयो कहाँ गएर भान्सार होइन हामी टिम टक्कै गाडी लिएर बाई रोड आएको, टक्कै त्यहाँ भान्सार काट्नेको त्यहाँ पुग्यो, फ्रीमै सब अम्बो भाइ बिग फ्यान।
हो हो। हजुर, दुवैजना आउनुभयो? साथीहरू आउनुभयो? ए ओके, ए ओके।
त्यहाँबाट त म नै कस्तो हुन थाल्यो कि अरे केही गरेछु भन्ने भयो। त्यहाँदेखि यता त्यो गाडी चेकहरू गर्छ नि त यता पुलिस प्रशासनले, त्यो पनि छैन।
हो हो
अरे पदम भाइ, अरे यस्तो कति आनन्द लाग्यो। त्यहाँबाट रोडमा हिँड्यो, त्यहाँबाट त्यो भ्लग जब एउटा भ्लग हालेँ नेपालको, त्यो पछि त मान्छे त बाटो बाटोमा रोकिदिने, गाडी नै रोकिदिने, रुन्दै हिँडेको छ नि नेपालको बाटोमा, त्यो खुसीको आँसु।
त्यही त मैले त्यही सोध्न लाग्थेँ अहिले, जस्तै अघि भर्खर हामीसँग कुरा हुँदा यहाँले भन्नुभयो नि, हिजोको दिनमा मैले आफ्नो काम गर्दाखेरि चाहिँ मलाई कतिले मान्छे नै टेर्दैन थियो होइन, तर आजको दिनमा चाहिँ एज अ म YouTuber, as a content creator मैले काम गर्दा सो मेरो एउटा डिफ्रेन्ट आइडेन्टिटी बन्यो भन्नुभयो।
हजुर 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 हजुर
तर आइडेन्टिटी यो लेभलमा बन्यो कि लाइक हुन्छ नि फरक देशमा आउँदाखेरि पनि तपाईँले त्यो खालको एउटा तपाईँ माया पाउनुभयो। सो त्यो पाउँदा चाहिँ कस्तो अहिले अनुभव हुन्छ अहिले चाहिँ?
हजुर। मलाई चाहिँ त्यो पाउँदाखेरि त अब कस्तो लाग्छ नि, लाइफमा के गरेछु क्या मैले मान्छेलाई, किनकि अब हँसाउनु सजिलो छैन नि त। म पनि हदपार गरिरहेको हुन्छु खासमा।
हो हो
मेरो मान्छेहरू कति अब युट्युबरहरूले भन्छ ए यसको त कति सजिलो, अनि म त मा कसम माइका लालालाई भन्छु गरेर देखा। अनि मेरो स्ट्रगल देख्दैन क्या, क्यामेरामा अन the screen चाहिँ देख्दैन, तर बिहाइन्ड the camera धेरै स्ट्रगल हुन्छ क्या। स्किट गर्नु it's not a joke नि त दाइ।
हो
मलाई उहीँ रोडमा झार्दैन, म ती कति कमेडी गर्न सक्छ क्या दाइ।
ट्रु
यति चाहिँ जुनै कमेडियन आयो भने म तिनीहरूलाई हक्से भनिदिन्छु, टेबल टक गरेर पनि भनिदिन्छु। अब म फुर्के पनि भएको होइन, किनभने मेरोमा त्यो कन्फिडेन्स आइसकेको छ नि त।
ट्रु ट्रु हो ट्रु
5 वर्षदेखिको स्किट गरेर आएको केटा हो नि, म स्क्रिप्टमा बालै दिँदिनँ दाइ।
हो हो
म सिधै अब तपाईँ र म भयो भने भाइ मिल्यो भने तपाईँलाई पनि सँग पनि कमेडी गर्न सक्छु क्या दाइ।
ट्रु हो
अनि उनीहरूको चाहिँ के हुन्छ लेख्छ होइन, म उनीहरूलाई डिसरेस्पेक्ट छैन है, उनीहरूको आफ्नो जोन छ गर्ने, मेरो आफ्नो फन्डा छ।
स्क्रिप्ट बनाउनु सकिँदैन। ट्रु
अनि मैले अरूले खतरा नेटफ्लिक्स क्यामेरा युज गरेर बनायो भने पनि म ओके छ, उसलाई रेस्पेक्ट छ।
हो हो
अनि मैले नाति आइफोन र फोनको अडियोले भिडियो बनाउँदा पनि राम्रै भइरहेछ त भने भयो नि, उसको काम ऊ आफ्नो काम गर न, मैले आफ्नो काम गरेको छु, मेरो आफ्नो क्राउड छ, मैले कहिले उसलाई डिस्टर्ब गरेको छुइनँ।
ट्रु
क्वालिटी बढा क्वालिटी बढा भन्छ, तर कसले भन्दैन क्या कन्टेन्ट क्वालिटी बना भनेर चाहिँ। म चाहिँ बरु कन्टेन्ट क्वालिटी बनाउँछु। मलाई के चाहिँ खुसी लाग्छ एज अ युट्युबर भएर, मलाई त्यो फिल भएको एज अ युट्युबर भएर, किनकि म अब जहिले पनि म त्यो दुःख लाग्दो कुरा पनि भन्दिनँ बेसी होइन, यहाँबाट आएको त्यहाँबाट आएको सबै त याद छ।
हो हो
अनि त्यस्तो मान्छेले एउटा फोनले गर्नु थालेपछि मान्छेलाई आँट आयो जस्तो चाहिँ फिल हुन्छ क्या। पदमले त एउटा फोनले आजको दिनमा 1 मिलियन प्लस सब्सक्राइबर बनायो, हामीले किन सक्दैन?
ट्रु
अन्त हेर्छु यसरी यहाँतिर पनि भ्लगरहरू हेर्छु आइफोनबाट गरिरहन्छ, क्या आनन्द लाग्छ क्या।
हो ट्रु। जस्तै यहाँले भर्खर भने जस्तो जस्तै भनौँ न तपाईँलाई एप्रिसिएट गर्ने, यहाँको तपाईँको कामहरूलाई माया गर्ने त ठुलो एउटा सर्कल छ, तर आजसम्म लाइफमा यस्तो मान्छे भेट्नु भएको छ जसले चाहिँ के भिडियो बनाएको यार, बाटोमा हिँडेको छ, यो चाहिँ त्यो छ, घरको कुरा के बाहिर भन्ने त्यो एउटा पनि हुन्छ नि त। सो त्यस्तो अलिकति नेगेटिभ टाइपको कमेन्टहरू अथवा त्यस्तो खालको फिडब्याकहरू कसैले त्यो केही त्यस्तो केही झेल्नु परेको छ अहिलेसम्म?
त्यसो त फर्स्ट फर्स्टमा झेल्थेँ, अहिले त अह तिनीहरूलाई रिग्रेट भयो अब त।
ओके, सो अहिले चाहिँ त्यस्तो लाइक हुन्छ मान्छे त्यस्तो उस्तो भन्दैन।
भन्दैन अहिले त। अहिले त इभन हाम्रो सिएम साहब हुनुहुन्छ, अनि यहीँबाट हाम्रो सिएम साहबलाई होइन एकदम राम्रो हुनुहुन्छ, हाम्रो सिक्किम गभर्मेन्टको, हाम्रो तामाङै हो याङ्ला।
हो, हाम्रो सिक्किमको हो हो हजुर
अनि खुसी पनि लाग्छ, उहाँहरू पनि एकदम धेरै हाम्रो पपुलेसन त 7-8 लाख हो नि दाइ, अनि मेरो सब्सक्राइबरै 1 पोइन्ट धेरै मिलियन छ, 10 लाखभन्दा बढी मान्छे कमायो क्या।
हो सिक्किमको त।
अनि सरहरूले मलाई फेलिसिएसन पनि गर्नु।
अनि सो जति आफ्नो एउटा स्टेटमा जति मान्छे त्योभन्दा बढी मान्छे त सब्सक्राइबर मात्रै छ।
हजुर हजुर, यस बाहिर त माया पाइरहेको थिएँ, जब आफ्नो घरको माया पाउँछ नि त्यो अर्कै जोन हुँदो रहेछ क्या।
ट्रु हो हो
त्यो चाहिँ मलाई अस्ति युट्युब ब्यान्ड हुँदा फिल भयो क्या दाइ। यति सिक्किममा भर भएको नभएको सब न्युज च्यानलले सपोर्ट पदम सपोर्ट भनेर ह्यासट्याग सपोर्ट गरिमा एन्टरटेनमेन्ट भनेर चाहिँ टन्नै लाग्यो, नाराय जस्तो भएको थियो क्या।
ट्रु
अनि त्यहाँ त्योभन्दा प्राउडेस्ट मोमेन्ट मेरो अहिलेसम्म भएन क्या त, जब यो अचिभमेन्ट पाएकोदेखि हो, फेम पाएँ भनौँ न।
ट्रु हो।
अनि म त यो फेम पाओस् भनेर गरेको थिएन नि त,
अनि त्यो के भयो, त्यो युट्युब चाहिँ अब ब्लकको ब्लकै भयो कि अथवा के छ, त्यो रिकभर गर्ने प्रोसेसमा छ कि?
प्रोसेसमा छ दाइ, आउँछ आउँछ, ब्याक हुन्छ, हुनु पऱ्यो नि।
ए त्यो ब्याक हुन्छ। सो यहाँले भन्नु जस्तै हुन्छ नि, तपाईँ त जस्तै सिक्किममा बिलोङ गर्नुहुन्छ, त्यहाँको पनि सिएमहरूले तपाईँलाई रिकगनाइज गर्नुहुन्छ होइन।
हजुर हजुर।
सो त्यहाँको स्टेट लेभलबाट अथवा लाइक हुन्छ त्यहाँको त्यो सिक्किमको तर्फबाट चाहिँ यहाँलाई के कस्तो रिकग्नेसन या हुन्छ नि लाइक त्यस्तो खालको केही सम्मान हुन्छ नि, अथवा यहाँले तपाईँलाई कसरी रेकगनाइज गर्छ त्यहाँको सिक्किमको पब्लिकले त आफ्नो ठाउँमा छँदैछ, त्यहाँको सरकारले चाहिँ त्यस्तो केही छ यहाँ आफ्नो त्यो मेमोरी त्यस्तो केही?
मलाई उता सिक्किममा एकदम राम्रो ट्रिट गर्नुहुन्छ, जस्तै एज अ सिक्किमको छोरा, यो सिक्किमको सानो, यसलाई जोगाएर राख्नुपर्छ, बचाएर राख्नुपर्छ, यो अमूल्य हो जस्तो गर्छ क्या दाइ।
हजुर सिक्किममा हो ट्रु हो
म त त्यति डिजर्भ त गर्दिनँ, तर उहाँहरूले मलाई जुन प्रकारले राख्छ, अनि म पनि अब बाहिर हिँड्दाखेरि अब जस्तो मेरो सर्कलहरू साथीभाइहरू हुन्छ, अब कति नराम्रो खाने हुन्छ, कोही नखाने हुन्छ, म आफै त्यो किनकि मलाई हेरेर धेरैले अब ए दाइले त खाँदै रहेछ भन्ने कतिवटा कुरा त्यो डिसिप्लिन भन्ने चिज पनि आउँदै जाँदो रहेछ क्या यो लेभल पुग्दै गएपछि। मैले पब्लिक प्लेसमा यस्तो गर्नुहुन्न, पब्लिक प्लेसमा यस्तो हुन्न, किनकि सबैले त चिन्छ मलाई, मैले पनि आफू यस्तो गर्नुपर्छ भन्ने ठाउँ ठाउँमा हजुर हजुर, त्यो चाहिँ हुन्छ।
आफू चाहिँ रेस्पोन्सिबल हुनुपर्छ। हो। यहाँले जस्तै भनौँ न, एज अ स्टार्ट गर्दा त भनौँ न युट्युबबाट स्टार्ट गर्नुभयो, आफ्नो फेसबुकबाट स्टार्ट गर्नुभयो होइन।
हजुर हजुर
आजको दिनमा चाहिँ लाइक अब होस्टेल 3 गर्दै हुनुहुन्छ अब होइन, भर्खर यहाँले भन्नुभयो कि लाइक यहाँले धेरै फिल्महरूबाट पनि अफर आएको थियो भनेर।
हजुर हजुर हजुर।
सो अहिले चाहिँ कस्तो छ, जस्तै इन्डियाबाट फिल्महरूमा अफर पनि आइरहेको छ कि नेपालबाट मात्रै आइरहेको छ कि के छ अहिले चाहिँ त्यस्तो?
एउटा चाहिँ मैले इन्डियामा लिपस्टिक गोलाइ भन्ने मेरो यो दसैँमा रिलिज हुँदैछ।
रिलिज हुँदैछ, त्यो पनि नेपाली भाषामै हो?
नेपालीमै, म त नेपालीमै गर्ने हो नि, नेपाली त हो नि म।
हो, हजुर, हो।
अनि नेपालबाट चाहिँ धेरै नै आएको थियो, अनि राम्रो राम्रो एकदम महानायकहरूसँग पनि मैले अफर पाएको थिएँ। अनि मैले चाहिँ अब त्यो मैले गर्दिनँ भनेको होइन, किन उनीहरूको लेभल अर्को, किनकि मेरो मनदेखिको रेस्पेक्ट भएर नगरेको, किनकि अब उहाँहरू त एकदम बनिसकेको कलाकार छ, एउटा मेरोमा एक्टिङको ए पनि छैन, सिनेमाको सी पनि छैन। पहिला सिक्नु लागि मैले इन्डियन त्यहाँ इन्डियाकै सिनेमामा गएर सिकेँ नि त, डिओपी हो,
सो हजुरले लाइक यो एक्टिङ पनि सिक्नुभयो?
एक्टिङ पनि सिकेँ दाइ।
ए ओके,
यो जुन अब सिनेमा एक्टिङ जस्तो मेरो स्क्रिप्ट अब दाइ यहाँ म स्क्रिप्ट भनेर प्याटाट्याटा गरेर हुँदैन रहेछ फिल्म लाइनमा, अलिकति डिटेलहरू डिटेलिङमा जान्छ।
हो हो, फिल्म लाइनमा हो।
अनि फर्स्ट फर्स्टमा फर्स्ट त्यो सिनेमा गर्दा चाहिँ गाह्रो लाग्थ्यो, किनकि यत्रो क्यामेरा आउने अगाडि होइन, हामीले त्यत्रो त्यो आइफोनको क्यामेराले खिचेर यहाँसम्म पुगेकोलाई त अलिकति गाह्रो पर्छ।
हो, ट्रु।
त्यहाँदेखि अहिले त युज टु भयो दाइ।
जस्तै अहिले भर्खर भन्नुभयो त यहाँलाई त धेरै नेपाली सिनेमाहरू पनि अफर आएको थियो, इभन इन्डिया पनि कति आएको थियो होइन। अहिले नेपाली यहाँ फाइनली नेपालमा होस्टेल 3 गर्दै हुनुहुन्छ।
हजुर।
सो होस्टेल 3 चाहिँ किन चुज गर्नुभयो होस्टेल 3 नै?
हस्टेल 3 चाहिँ एउटा एक चाहिँ के भने मैले त्यही फिल्म हेरेर त्यो टुरुरु टुटुरु भन्दा त्यो एउटा भाइब छ नि।
ए होस्टेल फर्स्टमा? ए ओके,
हजुर हजुर, अनमोल केसी दाईको, सलन दाईको, गौरव दाईको, अनि बादमा नाजिर हुसेन, अनि बादमा अब हाम्रो, अनि उनीहरूले जुन इज्जत हस्टेलमा कमाएको छ, अनि सेकेन्डमा नाजिर दाईले, अनि हस्टेल 3मा पनि त्यो इज्जत गुमाउन चाहन्न, जुन उहाँहरूले हस्टेल 3 एउटा ब्रान्ड बनाएको छ, अनि त्यसमा चाहिँ हामी पनि 120% नै लागि परेको छ।
हो, हो हो,
अनि यो फिल्म गर्ने चाहिँ रिजन नै मेरो चाहिँ के भन्दा चाहिँ यो फिल्म चाहिँ मेरो लागि नै बनिएको हो, एउटा फिल आउँछ नि भित्रैबाट, यो चाहिँ म गर्न सक्छु। अनि
जस्तै यसमा चाहिँ कस्तो, जस्तै हाम्रो होस्टेलको एउटा सिक्वेन्स हेऱ्यो भने यसमा चाहिँ प्रायः नयाँ कलाकारहरूलाई नै बढी स्पेस दिएको देख्छौँ नि त हामीले, 1 2मा त्यस्तो देख्छौँ होइन।
यस यस हजुर हजुर,
सो यहाँको कस्तो थियो, जस्तै 3मा पनि लाइक एज अ नयाँ कलाकार मैले स्पेस पाउँदैछु भन्ने हिसाबले चुज गर्नुभयो या हजुरले यहाँको स्क्रिप्टहरू अथवा कन्टेन्टहरू पनि मन पर्यो?
म त स्क्रिप्टले हो दाइ, मलाई चाहिँ यस्तो पनि हो, यो फिल्म पछि मैले काम पाओस् नपाओस्, म त एक्सपेक्टेसन त मेरोबाट जिरो हो दाइ, किनकि भने एक्सपेक्टेसन मैले राखेँ भने म हर्ट हुन्छ क्या दाइ। एक्सक्युज मी, मैले अब यहाँबाट फिल्म गरेर हस्टेल 3 गरेर गएर यो खालको चाहिँ मेरो छैन क्या दाइ। मैले भोलि दिनमा काम नपाउँदा पनि ठिक छ नि होइन, काम पाइनँ ठिक छ, मैले काम पाउँछु भनेर आएको पनि होइन। अनि मलाई त यहाँको एउटा स्क्रिप्ट छ, जुन हिसाबले मेरो बारेमा त्यो एउटा क्यारेक्टर छ, त्यस्तो प्योर छ, त्यो चाहिँ भन्दिनँ होइन। अनि सिनेमामा हेर्नुहोस्, अनि त्यो चाहिँ म तपाईँहरूलाई पैसा वसुल पर्फर्म गर्छु पदमले।
True.
अनि किनकि तपाईँहरू पनि टिकट काटेर आउनुभएको हुन्छ, फ्यामिलीसँग आएको हुन्छ, त्यहाँ आएर हलमा पपकर्न के खाला, गाडी भाडा आफ्नो ठाउँमा होला, त्यो सब पैसा वसुल पर्फर्म चाहिँ गर्छु।
True.
अरू धेरै गर्नु नसके पनि जुन पाएको क्यारेक्टर छ त्यसलाई न्याय चाहिँ दिलाएर फर्किन्छु। सिक्किम बादको कुरा हो, फिल्म पाओस् नपाओस् त्यो मलाई मतलब पनि छैन, पाइहाल्यो भने त्यो आफ्नो ठाउँमा छ, अनि पाओस् भनेर चाहिँ आएको होइन, मन परेर यो फिल्म गरेको मैले चाहिँ दाइ।
सो अहिले जस्तो भनौँ न होस्टेल 3मै काम गरिरहँदा पनि जस्तै यहाँ त अब तपाईँको तिनवटा क्यारेक्टर तपाईँ आफै हुनुहुन्छ मेन क्यारेक्टर नै होइन, अरू टिम पनि छ।
हजुर हजुर
सो यहाँ त विगत एक महिनादेखि नेपालमा बसेर अहिले वर्कसपहरूमा पनि बिजी हुनुहुन्छ।
हजुर हजुर,
सो अहिले यो नेपालको दैनिकी चाहिँ कस्तो बितिरहेको छ?
सबै नयाँ, त्यो नयाँ कुरा भइरहेछ दाइ मेरो लाइफमा त। किनकि म त एक त सोचेर हिँड्दिनँ, अब अहिले यहाँबाट जाँदा म केही सोचेर हिँड्दिनँ, जे पनि हुन्छ बाटोमा। अनि त्यसरी हिँड्दा हिँड्दा यहाँ चाहिँ के इमोसनली यस्तो बेसी एट्याचमेन्ट भइरहेछ जुन क्रुमा क्या, जस्तै यसमा कुल भाइ छ, अनि सिमरन बहिनी छ, अनि हाम्रो आशिष भाइ छ, हाम्रो माग्ने बुढो सरको छोरा हुनुहुन्छ, अनि उहाँहरूसँग त्यो एउटा बन्ड हुन्छ नि, बन्डिङ यस्तो प्योर भएको छ।
ट्रु. हो हो। ओके।
म त जाँदा आँखाबाटै आँसु होला जस्तो भइसक्यो, किनकि अब त्यसलाई कसैले कुट्यो भने यस्तो रिस उठ्छ कि अब अहिले नै त्यस्तो दामी भइसकेको छ दामी बन्डिङ।
यहाँको सर्कलसँग बाउन्डिङ आफ्नो एउटा खालको।
हजुर हजुर।
अनि उता चाहिँ कति मिस हुन्छ आफ्नो जन्मथलो चाहिँ?
फ्यामिली त अब दाइ अब कस्तो मिस हुन्छ नि।
यो विषय त हजुरले कन्टेन्टहरू पनि बनाइरहनु भएको छैन।
छैन।
सो हजुरले जस्तै भनौँ न आफ्नो अडियन्सहरूको फिडब्याकहरू आउँदैन, लाइक कता हराउनु भयो, कन्टेन्ट किन आइरहेको छैन भनेर?
हजुर। अँ धेरै आउँछ। अनि उहाँहरूले मेरो क्राउड चाहिँ कति यति दामी हुनुहुन्छ होइन, मलाई बुझिदिनुहुन्छ क्या, किनकि पदम सिनेमामा गएको छ, हामीलाई प्राउड गर्नु गएको छ पदम भन्ने क्राउड छ क्या मेरो चाहिँ।
ट्रु।
किनकि यस्तो देखिको अब सिनेमा ठुलो पर्दामा आउनु भनेको हामी जस्तो सिक्किमबाट चाहिँ एकदम ठुलो कुरा। पहिला हाम्रोमा एकजना कलाकार महानायक हुनुहुन्थ्यो उत्तम प्रधान, तपाईँहरूले सुन्नुभएको उत्तम प्रधान सरको बारेमा, जिन्दगानी दर्पण छाया।
हो हो हो। अँ।
त्यो पछि धेरै आउनुभयो, आउनु जानुभयो, तर त्यो खालको लेगेसी थिएन क्या दाइ।
हो।
अनि म त्यो लेगेसी बनाउँछु भनेर पनि यहाँ गफ दिएको होइन, म चाहिँ जस्ट मैले पनि अफर पाएँ एउटा, अनि म पनि राम्रै गर्छु भन्ने मात्रै हो।
हो। योभन्दा पछि हजुरलाई अरू त के त्यस्तो आएको छैन, जस्तै एउटा होस्टेल 3 गरिरहनु भएको छ, सो अरू पनि लागि हाम्रोमा पनि तपाईँ इन्गेज हुनुपर्छ भन्ने त्यस्तो प्रोजेक्टहरू अरू कुनै
धेरै नै आइरहेछ दाइ फिल्मको चाहिँ नेपालमा अलमोस्ट मेरोमा धेरै आएको छ।
है?
अनि मैले चाहिँ अहिले किनकि म चाहिँ कस्तो छु भने यहाँ पनि गर्छु त्यहाँ पनि गर्छु भन्ने चाहिँ मेरो छैन। मैले अहिले जस्तो हस्टेललाई टाइम दिइरहेको छु, अहिले प्योर हस्टेललाई टाइम दिन्छु, अनि हस्टेल पछि अर्को कुरा हो।
सो यहाँहरू अस्ति हाम्रो महानायक राजेश हमाललाई पनि भेट्न जानुभएको थियो होइन, त्यो एक्सपिरियन्स कस्तो थियो नि सुनौँ न, किनभने तपाईँको त्यो चाहिँ मैले तपाईँको त्यो गएको क्लिपहरू भिडियोहरू चाहिँ युट्युबमा देखाएको थिएँ, कतिवटा सोसियल मिडियाहरूमा पनि त्यो आएको थियो होइन, सो त्यो अनुभव कस्तो रह्यो?
हजुर हजुर हजुर। मेरो त ड्रिम कम ट्रु हो दाइ। मैले बच्चामा फिल्ममा हलमा मैले फर्स्ट मुभी हेरेको भनेको राज सरको हो, सिक्किममै।
सिक्किममै?
म त घरमा मेरो धेरै एज ग्यापमा म जन्मेको हो नि त, अनि म त सानो बच्चा थियो, अनि मेरो मम्मी र पापाले लगेको मलाई फिल्म हेर्नु, हाउसफुल हामी तिन भाइ भन्ने फिल्म। जिन्दगीमा फर्स्ट टाइम उता चाहिँ द्यान्जोङ हल भन्ने छ हाम्रो सिक्किममा, त्यहाँनिर हेरेको। अनि त्यहाँदेखि अब राजेश हमाल अब आँखाको सामना आउँदा त कस्तो हुन्छ त।
कस्तो लाग्यो हजुरको? एउटा हुन्छ नि आफ्नो एउटा एक्सपेक्टेसन हुन्छ, स्क्रिनमा देखिरहेको एउटा हुन्छ, अझ पर्सन भेट्दाखेरि चाहिँ त्यो अनुभव कस्तो रह्यो?
पर्छ। म त मभन्दा यङ फिल भयो नि, म पो बुढो मान्छे जस्तो लागेको त्यहाँ भेट्दा होइन, यस्तो स्याभेज आम्बो।
ए, के के चाहिँ मन पऱ्यो, लाइक हुन्छ नि कस्तो भयो त्यो कन्भर्सेसन, त्यो बसाइ? यहाँ त अलिक समय बस्नुभयो क्यारे, गफहरू पनि गर्नुभएको थियो।
हजुर हजुर। मलाई त फर्स्ट टाइम भेटेको जस्तो फिल पनि भएन। अब कतिजनाले अब म त कस्तो छु भने म त फ्लाङफ्लुङ बोलिदिन्छु होइन, अलिकति फ्लाङफ्लुङ बोल्छु। अब महानायक हुनुहुन्छ हाम्रो राजेश हमाल सर, अनि फर्स्टमा त अलिकति अड लाग्यो, अब उनीहरू त यसरी बसिरहेको थियो। अनि सरले जे होस् लाइफलाई चाहिँ यस्तो मजाले इन्जोय गरिरहेछ, मलाई त यसरी हेरेरै चिने नि सरले, ए यो यस्तो हो यसले, किनकि जिन्दगी बुझिसकेको मान्छे हो नि त। अनि ए म पनि एच भनेर कम्फर्टेबली, अनि सर यस्तो यस्तो भनेको, अनि सर पनि टङ टङ त्यो हुन्छ नि बोल्दै जाँदा त सर त्रिशुल चाहिँ फर्काउनु भएन, साउन सक्यो त भनेको थिएँ कि, अनि कहाँ अब साउन सक्यो मैले नखानु अरे।
हो।
कस्तो स्याभेज, कस्तो भन्नु अब सेन्स अफ ह्युमर त खतरा।
त्यही त।
मलाई त अब अहिलेसम्म लाइफमा त्यस्तो महानायक भेटेको पनि छैन। भेटेँ कति कलाकारहरू भेटेँ, तर राज दाई राज दाई हो।
सो यहाँनिर जस्तै भनौँ न अघि पनि हाम्रो कुरा भयो, जस्तै सिक्किममा एउटा खालको यहाँको फ्यान फलोइङ छ, नेपालमा पनि एउटा खालको छ होइन, देश फरक भए पनि अब भाषा एउटै छ, धेरै कुराहरू हाम्रो कमन छ नि त।
हजुर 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 हजुर।
तर त्यो हुँदा हुँदा पनि के चाहिँ फरक पाउनुभयो नेपाल र इन्डियामा चाहिँ?
नेपाल र इन्डियामा फर्स्टमा चाहिँ मलाई नेपालबाट धेरै माया आउँथ्यो, धेरै नै, अहिले पनि आउँछ। अनि मेन खुसी लाग्ने भनेको चाहिँ आफ्नो घरको माया, घरको माया हुन्छ नि त, त्यो चाहिँ पाउन थालेँ कि। अनि त्यो चाहिँ एकदम ग्रेटफुल लाग्छ मलाई, किनकि आफ्नो सिक्किमबाट धेरै नै माया पाउँछु क्या सिक्किमबाट। त्यो अस्ति जब च्यानल ब्यान्ड भयो नि त्यो फिल भएको क्या मलाई, आफ्नो घरबाट आएको, यहाँ त छँदैछ नि त, मलाई दिनुहुन्छै हुन्छ नि यहाँ त माया, तर आफ्नो घरको भात घरको खाना भनेपछि कस्तो तपाईँलाई पनि त हुन्छ।
हो। हो हो।
अहिले यहाँ काठमाडौँमा हुनुहुन्छ, तर त्यहाँको खाना र यहाँको खानामा त्यो फिल अर्कै हुन्छ नि त।
ट्रु। ट्रु। हो। हो। ट्रु।
त्यस्तै नै भनौँ न, यहाँको माया त लाग्छ नि त, तर आफ्नो घरको जस्तो हुन्छ नि त्यो चाहिँ खतरा लाग्छ क्या।
हो।
अहिले चाहिँ अम्बो मैले, किनकि अब मेरो भार पनि आएको जस्तो लाग्छ, किनकि मैले सिक्किमबाट यहाँ आउँदैछु भने भोलिको दिन मैले राम्रो फिल्ममा काम गर्नु सकेँ भने होइन, गर्न सक्छु पनि, गर्छु पनि अभियसली। त्यो गरेँ भोलिको दिन सिक्किमबाट, सिक्किममा अरू यस्तो राम्रो राम्रो कलाकार रहेछ, सिक्किमबाट मैले गर्दा अरूले बाटो पाएँ भने म त त्यसमा रमाउने हो नि, मलाई दिनुपर्ने त केही छैन नि।
एक्ज्याक्ट। हो।
त्यो सोच चाहिँ छ अहिले चाहिँ।
सो लाइक भनौँ न, हिजोको दिनमा as a content creator YouTube, फेसबुकमा मात्रै हुनुहुन्थ्यो, अहिले ठुलो स्क्रिन पनि आउनुभयो, एउटा फिल्म अलरेडी गरिसक्नुभयो सिक्किममा, यहाँ एउटा फिल्म प्लान गर्दै हुनुहुन्छ होइन, अरू धेरै प्रोजेक्टहरू पनि कति आइरहेको छ।
हजुर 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 हजुर।
सो अब कसरी ब्यालेन्स गर्ने प्लान गर्नुभएको छ? एज अ कन्टेन्ट क्रिएटर पनि काम गरिरहने भन्ने नै छ कि, या अब चाहिँ होइन एज अ कलाकार हुन्छ नि फर्दर फिल्महरू नै म गर्छु भन्ने छ कि, के सोच्नु भएको छ अब चाहिँ?
अहिले चाहिँ मैले त्यति धेरै सोचेको छुइनँ दाइ। अनि मलाई चाहिँ एक चाहिँ सिनेमा एडिक्ट भएँ म। मलाई युट्युबभन्दा बढी सिनेमामा अहिले रुचाउनु थालेँ, रुचाउनु भन्दा म आफै रुचि हुन थालेँ।
इन्जोय गर्नु। हो।
किनभने सिनेमाको डिफ्रेन्ट मजा के एउटा हुन्छ नि सिनेमामा। युट्युबमा त एक्सन भन्यो, कोही बेला हामीले 2-4 टेकको सिन बनाउँछौँ, एकै टेकमा 40 मिनट हिर्काइदिन्छ। अनि तर सिनेमामा त्यो एउटा हुन्छ नि फिल, त्यो एउटा हुन्छ नि कस्तो अब एक्टिङ भनेको चाहिँ त्यो खालको नि रियल। अब के हो, अहिले चाहिँ सिनेमामा म एडिक्टै भइसकेको थिएँ।
है, अब त्यो इन्जोय गर्न थाल्नुभयो।
अँ, एकदम इन्जोय। अनि युट्युबलाई छोड्छु भन्ने पनि छैन, तर म अब मेरो यो युट्युबमा चाहिँ अब मेरो सिक्किममा पनि एकदमै धेरै ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ जसले प्लेटफर्म पाएको छैन होइन। अनि मैले चाहिँ बरु एज अ अब त्यो म पनि खेल्छु र सिक्किमकै कलाकारहरूलाई युट्युबमा देखाएर भोलिको दिनमा उहाँहरूले पनि काम पाओस्। किनकि सिनेमा कोही कति 15 साल 10 सालदेखि गरिरहेको आर्टिस्टहरू छ र उहाँहरू मेन स्ट्रिममा आउनु पाएको छैन। म 4 वर्ष गरेर म आएँ, अनि उहाँहरूको जुन स्ट्रगल चाहिँ अझै सिनेमामा आएर मान्छेले मन पराओस् भन्ने टाइपको सोच्दैछु। प्लानहरू चाहिँ त्यस्तो छ।
अहिले चाहिँ त मानौँ तपाईँ आफू कुनै स्क्रिप्टहरू लेख्ने होइन, किन अघि पनि भन्नुभयो अहिले त कन्टेन्ट त हिजोको दिनमा पो अब लाइक हुन्छ नि प्रम्प्ट जे आयो त्यही गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
सो अहिले चाहिँ कहिले काहीँ लाग्दैन लाइक अब म यस्तो खालको भिडियो बनाउँछु, यो चाहिँ अलिकति मान्छेले मन पराउँछ होला, त्यस्तो खालको प्लानहरू चाहिँ तपाईँहरू भएर गर्नुहुन्छ कि गर्नुहुन्न त्यस्तो चाहिँ?
धेरै छ, मैले लेखेको पनि छ अहिले त।
ए,
मेरोमा 4टा जस्तो त मेरोमा स्क्रिप्टै छ।
लाइक फुल लेन्थ फिल्मकै?
फुल लेन्थ फिचर फिल्मकै मेरोमा 4टा छ।
त्यो चाहिँ कस्तो लाइक हुन्छ नि तपाईँको रियल स्टोरी बेस कि अथवा कि इमेजिनेसनमा लेख्नु भएको छ कि?
म त अब कमेडियन हो, अनि कमेडी मुभी नै छ, 4टा छ।
सो कुनै बेला म यसलाई प्रड्युस गर्छु या त लाइक हुन्छ नि एज अ फिल्ममै म गर्छु भन्ने पनि छ सोच
फिल्ममै गर्ने भनेर सोचेको छु दाइ।
है?
पछि खत्रै छ, अब अहिले समय आएपछि ठक्क बताउँछु, अनि त्यही हिसाबले गर्ने भनेर सोचेको छु। खतरा खतरा छ नि यो, अब नेपालमा नयाँ त्यो खालको ट्रेन्ड पनि आओस् भन्ने पनि छ क्या दाइ।
आफ्नो मुभी थ्रु नै।
अँ, मुभीमै भिजन पनि मैले देखिसकेको छु, यस्तो यस्तो गऱ्यो भने यस्तो हुन्छ।
सो अहिले चाहिँ कस्तो, जस्तै भनौँ न हिजोको दिनमा एज अ कन्टेन्ट क्रिएटर मात्रै अब इन्डिभिजुअल आफै गरिरहनु भएको थियो, अब अहिले दिनमा त एउटा सर्कल छ जो चाहिँ अलरेडी भनौँ न मिडियामा अब लाइक फिल्म इन्डस्ट्रीमै अथवा एज अ सेलिब्रिटीहरू कतिसँग आफ्नो एउटा कन्ट्याक्ट छ नि त अहिले त।
हजुर
सो यो चाहिँ कस्तो फिल हुन्छ लाइक यो अहिलेको यो सर्कल र हिजोको आफ्नो त्यो सर्कल? हिजो दिनमा त अभियसली भनौँ न एउटा घरमा काम गर्दा त्यही साथीभाइ हुन्थ्यो, उनीहरूसँग बढी टाइम स्पेन्ड गरिन्थ्यो, उनीहरूसँग त्यही अनुसार कुराहरू हुन्थ्यो होला होइन।
हजुर।
अब अहिले त हजुरको काम चेन्ज हुन्छ, एउटा सर्कल पनि चेन्ज भयो नि त अब होइन। अब अहिले चाहिँ त्यो दुइटामा के फरक पाउनुहुन्छ अहिले चाहिँ?
मलाई त अब फर्स्ट प्रायोरिटी त मेरो त पुरानो साथीहरू मिस हुन्छ, सिधै कुरा।
अहिले पनि भेट हुन्छ उनीहरूसँग?
म त अलवेज म फ्री टाइम भयो भने बुढीसँग बात मारेपछि म सबै मेरो स्कुलको फ्रेन्ड, गाउँको साथीहरूसँग बात मार्छु धेरै सेलिब्रिटीसँग भन्दा पनि। किन सेलिब्रिटीहरू पुरा मेन्टेन लाग्छ क्या दाइ मलाई चाहिँ, यो अब ट्रुथ हो होइन। अरूले मलाई त, म त स्ट्रेट फरवर्ड हो, मलाई कसैले लिन्छ कसैले लिँदैन भन्ने छैन दाइ, म त सिधै कुरा गरिदिन्छु होइन। त्यो मन दुख्ने पाराले भयो म यस्तै त छु, अनि मलाई चेन्ज गराउनेपट्टि चाहिँ नलाग्नुहोस्, मलाई सिधै हो, म यस्तै छु, मलाई यसरी एक्सेप्ट गरिरहेछ सबैले, यसरी गरिदिनुहोस्, म यस्तै छु, अलिक ठाडै बोलौँला।
हो।
अनि त्यो चाहिँ मेरो साथीहरूले बुझ्छ नि त।
अनि उनीहरूको रेस्पोन्स कस्तो हुन्छ होला साथीहरूको? किन?
खुसी छ नि उनीहरू त, धेरै प्राउड हुन्छ। मैले इभन मैले फोन गरिदिनु त कति खुसी हुन्छ क्या तिनीहरू, तैँले मलाई बिर्सेन, म कसरी बिर्सिने, सँगै टोल खेलेको, सँगै यहाँ त के भन्छ यसलाई गुच्चा, सँगै गुच्चा स्कुल बङ्क गरेको, हामी सँगै स्कुल भागेर बिहा गर्दा पनि मलाई तिनीहरूले हेल्प गरेकोहरू, बादमा बिहा पछिको पार्टी, अहिले पार्टी हुन्छ तर डिफ्रेन्ट जोनमा, जेडी जेम्सनहरू भन्ने चिज हुन्छ हाम्रो लाइफमा, तर मलाई त्यो मलाई ठर्रा मनपर्छ नि त होइन।
लुच्चा।
त्यसमा डिफ्रेन्ट छ नि। अब यहाँ बस्यो भने मैले कप राख्नु पनि सोच्नुपर्छ क्या दाइ, ला कतालाई डिस्टर्ब हुन्छ कि साथीसँग त ओए यो मजा हो नि दाइ, फ्रिडम, इन्डिपेन्डेन्टली जिउनु पाऊँ।
हो। फ्रिडम। सो अलिकति यहाँको बिहेको बारेमा कुरा गरौँ न, कसरी लाइक भेट्नुभयो, कसरी बिहे गर्नुभयो? अहिले त लाइक हजुरको एउटा लाइफ पार्टनर त आफ्नो ठाउँमा छँदैछ, तर सँगैसँगै हजुरको कन्टेन्टमा आफ्नो करियरमा पनि एज अ को वर्कर जसरी पनि यहाँहरू दुवैजना सँगै इन्भल्भ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
सो त्यो कसरी भयो, त्यो उहाँले कसरी चिन्नुभयो, कसरी बिहे गर्नुभयो?
त्यतिखेर भर्खर भन्नुभयो, साथीहरू त्यतै हेल्प गरे पनि भन्नुभयो, यो अलिक सुनौ न।
मेरो चाहिँ फेसबुकमा लभ परेको। फेसबुकमा भन्दा म फुटबल खेल्थेँ, उसले फुटबल खेलेको देखिरहेको मेरो पोस्टहरू।
तपाईँहरू एकै ठाउँबाट हो?
होइन, एकै ठाउँ भन्दा पनि गाउँ चाहिँ डिफ्रेन्ट, तर भेटिरहने टाइपको हुन्छ नि। फेसबुकमा बोल्थेँ बोल्थेँ बोल्थेँ, अनि ऊ फुटबल म्याचहरू हेर्नु आउँथ्यो मेरो। म चाहिँ अब फुटबल नेसनल प्लेयर पनि हो, स्टेटबाट धेरै रिप्रेजेन्टहरू गर्थेँ आफ्नो सिक्किमलाई।
ए ओके, ए स्टेटबाट।
अहिले त झन् सिनेमा थ्रु स्टेटलाई रिप्रेजेन्ट गर्नु पाउँदा धेरै प्राउड पनि लाग्छ। अनि मेरो बुढी हो क्या मेन चाहिँ, मेरो बुढी ब्याकबोन हो क्या यो यहाँसम्म पुग्नुमा चाहिँ। किनभने जब पनि म लो फिल हुन्थेँ, बुढी यस्तो भयो यस्तो भयो भने यो फेस हो, यो टाढी त हाल्छ, धेरै नसोच न भन्छ क्या मेरो बुढीले। आज दुःख भयो भने आज रात पऱ्यो भने भोलि बिहान हुन्छ त, त्यस्तो खालको मोटिभेट गर्छ क्या बुढीले।
एक्ज्याक्टली हो।
अनि मेन्टेन भन्ने चिज चाहिँ मलाई बुढीले सिकाउँछ क्या, त्यो बेसी सस्तो नहोस् ऊ भन्छ क्या, जसले बोलाउँछ त्यहाँ नजा, त्यो नगर भन्छ। अब मलाई चाहिँ फेरि के लाग्छ, बुढीलाई पनि भन्छु मान्छेले माया गर्छ बुढी नजानु भन्छु, होइन जाने ठाउँमा जान त, मान्छे चिन खसी किन भने जस्तै क्या।
अनि बिहे चाहिँ कसरी गर्नुभयो, लाइक कुन पोइन्टमा आएर यहाँले चाहिँ, यहाँ त एकदम अर्ली उमेरमै बिहे गर्नुभयो होइन, सानो उमेरमै बिहे गर्नुभयो नि त एउटा तरिकाले त। सो कसरी त्यो बिहे गर्नेसम्म त्यो कसरी गर्नु, भागी बिहे गर्नुभयो कि भर्खर भन्नुभयो साथीहरूले पनि त्यतै हेल्प गरेको थियो भनेर, त्यो जर्नी कस्तो थियो?
बिहे त हाम्रो चाहिँ बिहे चाहिँ कस्तो भयो नि, खोइ बिहा तँ र म बिहा गरिदिउँ भने फर्स्टमा, अनि बिहा गर्छु ल भनेर त्यसले लुगा बोकेर आयो घरमा होइन।
ए
अनि मेरो त ठुलो जोजो हुनुहुन्छ, दाजु हुनुहुन्छ होइन, अहिले तिमीहरूको एज भएको छैन बिहा भर्खर। म
तपाईँ कति हुनुहुन्थ्यो, उहाँ कति हुनुहुन्थ्यो त्यतिखेर?
ऊ त 16 वर्षको थियो दाइ, म 20-19 वर्षको थिएँ।
अनि हजुर चाहिँ 19 ओके।
अनि बाबाले ए मेरो जोजोले चाहिँ अहिले उमेर भएको छैन बिहा नगर, तिमीहरूको अहिले एज छ, कमाउने हो यो हो त्यो हो भन्यो।
अनि
अनि एक मनमा सोचेँ ठिकै ममा काम पनि छैन, कसरी पाल्नु अर्काको छोरीलाई भन्ने भयो। 2 दिन बाद बिहा गरिदिएको नि फेरि।
अनि त्यतिखेर उहाँ फर्किनुभयो,
ऊ गयो घर, ब्याग लिएर फर्क्यो।
ब्याग लिएरै फर्किनुभयो?
त्यहाँदेखि उसको मम्मीले बोलायो मलाई, अनि मैले गएर मम्मीलाई भनेको पनि उसको मम्मीले मेरो अहिले सासू आमालाई हेर्नुहोस् बिहा गर्छु, ऊ चाहिँ अलिकति अब त्यो टाइममा हुन्छ नि हात काट्ने होला लभहरू के हो, हात काट्ने यस्तो हुन्छ, म पनि काट्ने यता त्यस्तो होला लभमा।
हो हो।
अनि मैले भनेँ हेर्नुहोस् आन्टी मैले त यस्तो यस्तो हो होइन, म बिहा गर्दिनँ होइन गर्छु, तर म पनि त कमाउने हुँ पहिला, अन्त बिहा गर्छु जस्तो भनेको भोलिपल्ट भागिदिएको नि।
अनि के त्यस्तो माइन्ड चेन्ज हो फेरि अर्को दिन भाग्नलाई चाहिँ?
त्यो टाइममा चाहिँ यस्तो थियो, मेरो सबै आमा बितेपछि घर लाथालिङ्ग थियो क्या।
घर सम्हाल्ने मान्छे थिएन।
छोरी मान्छे भएको जस्तो घर हुन्न, हामी छोरै छोरा 4जना, कसले त स्टेप ल्याउने त? अब सबले सेभिङ गरेर बिहा गर्छु भन्ने त छैन नि त, बा सेभिङ भएन भने बिहा नगर्ने त भन्ने चाहिँ मेरो सानो उमेरमा पनि त्यो दिमाग आयो क्या। आइज बुढी लु बिहा गरिदिउँ भने घरमा ल्याइदिएँ, दाजुहरूको शिर पनि उठाइदिएँ लु गरेँ होइन। तर हाम्रो अहिलेसम्म सिन्दुरपोते भएको छैन,
ए भनेपछि फर्मली बिहे गर्नु त्यस्तो गर्नु भएको छैन अहिलेसम्म?
अफिसियली केही भएको छैन। तर उसको र मेरो एउटा ड्रिम हो, अब हाम्रो नयाँ सालमा बिहा हुँदैछ।
ए अब चाहिँ बिहे गर्ने,
घरको रिबिन बाबाले काट्छ, मेरो नयाँ घर ओपनिङ हुँदैछ।
नयाँ घर बनाइसक्नुभयो? सो त्यो पहिला धुवाँ उड्ने घर चाहिँ अब छैन, त्यही ठाउँमा बनाउनु भयो कि अर्को?
छैन होइन, यता आफै जमिन किनेर बनाएको छु। अनि बुढीलाई टक्कै त्यो हुन्छ नि, बाबाले मेरो बाबाको, मेरो मम्मी त हुनुहुन्न, तर त्यो बाबाले फिल ल्याओस् भनेर टक्कै, अनि घरको नाम पनि ब्लोन हाउस, बाबालाई डेडिकेट गरिदिएको क्या त्यो घर। प्राउड हुन्छ नि त बाबा, किनकि मेरो बाबाले हाम्रो लागि 60-70 साल दुःख गर्यो, हामीलाई कुजे बनाइदिएन, आँखा राम्रै छ, यहाँदेखिको बढी के चाहियो त मलाई।
हो हो ट्रु।
अनि बाबालाई चाहिँ आनन्दले रिटायरमेन्ट लाइफ हो नि त अब बाबाको, अनि टक्क आफ्नो त्यो जोनमा बसोस्, नाता नातिनीसँग खेलोस् त्यो।
सो हजुर के प्रपर अब बिहे नै गर्ने अब चाहिँ रिचुअलहरू सबै पुऱ्याएर जुन आफ्नो एउटा संस्कार हुन्छ, एउटा जुन आफ्नो एउटा हुन्छ नि आफ्नो परम्परा, त्यो अनुसारै बिहे गर्ने अब चाहिँ।
हजुर हजुर हजुर, त्यही हिसाबले ठुलो ग्रान्ड पनि होइन, जस्तो क्लोज वानहरूलाई अनि आफ्नो रिलेटिभ्सलाई, जस्तै हाम्रो चाहिँ तामाङमा चाहिँ 12 तामाङको साइन गरेर कुलमा घुसाउँछ, त्यति मात्रै।
हो।
अनि सिन्दुर पोते गरेको छैन।
तर अहिलेसम्म त्यो गर्नु भएको छैन। सो तपाईँ लिगल पनि बिहे भएको छैन?
होइन, त्यो कोर्ट म्यारेज त भयो, तर उसको र त्यो मेरो हुन्छ नि यस्तो मण्डपमा बसेर बिहावाला चाहिँ भएको छैन।
ए त्यो चाहिँ गर्नुभयो, त्यो चाहिँ गर्ने रहर छ, त्यो चाहिँ आउँदो वर्ष गर्ने।
त्यो चाहिँ किन गर्ने भने चाहिँ सबले होइन, अनि नानीहरूलाई भने तेरो बाउको बिहा देखाइदिन्छु भन्छ नि स्कुलतिर, अनि मेरो नानीले भन्नु पाउँछ क्या, कसरी देखाउनु मेरो बाउको फोटै देखाउँदा भिडियो देखाउनु पाउँछ क्या त्यसले, मेरो बाउ आमाको बिहा त मैले देखेको, तेरो बाउ आमाको बिहा देखाइदिनु भन्छ त्यसले पाउँछ क्या।
सो लाइक हुन्छ नि, तपाईँ त लाइक अब 19 वर्षको उमेरमा बिहे गर्नुभयो, पहिलो नानी कति वर्षमा भयो?
20 वर्ष पनि भइदिएको।
सो त्यतिखेर त हजुर स्ट्रगलै गर्दै हुनुहुन्थ्यो नि त होइन? त्यतिखेर अल अफ the sudden नानी भयो। सो होइन, एउटा अलरेडी श्रीमतीको जिम्मेवारी होइन, तपाईँ दुईजना आफ्नो तरिकाले सँगै स्ट्रगल गर्दै हुनुहुन्थ्यो, त्यही पनि एउटा अभाव त थियो नि त होइन?
हजुर हजुर।
अनि त्योमाथि नानी भयो होइन, अनि लाइक त्यो कसरी लाइक हुन्छ त्यतिखेरको आफ्नो त्यो सिचुएसनलाई कसरी सम्हाल्नु भयो यहाँ चाहिँ?
मेरो त नानी भएर त एकदम लक्की फिल गर्छु। मेरो नानी गरिमा हो, अनि त गरिमा इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट हो।
जब नानी भयो युट्युबमा यस्तो डरलाग्दो बुम भएर आयो करियरमा, युट्युब करियरमा। त्यहाँबाट फेरि सेकेन्ड नानी भयो, फेरि सिनेमामा यस्तो डरलाग्दो बुम भयो, अझै अर्को बनाऊ कि केही बुम हुन्छ कि भन्ने पनि भइरहेछ, तर नबनाउने ठिकै छ। दुइटा छ, दुइटै छोरी हो मेरो।
सो
अनि म एकदम ग्रेटफुल गर्छु, किनभने मेरो सन्तानमा सबै काका बडाहरूको पनि सब छोरै छोरा छ, म मात्रै लक्की हो क्या, दुइटा छोरी छ।
सो यहाँको पढाइ चाहिँ यहाँले कहाँसम्म कम्प्लिट गर्नुभयो आफ्नो चाहिँ?
म पढाइको त कुरा नगर्नु, म 9मा ग्रेजुएट गरिदिएको थिएँ, 3 खेप फेल भएर आएँ, 3 खेप फेल भएको।
नाइनमा? नाइनमै?
मेरो बुढी 4 खेप फेल भइदिएको झन्,
हजुर एउटै स्कुलमा हुनुहुन्थ्यो कि अलग अलग स्कुल?
अलग अलग स्कुल। पढाइ त एकदम कमजोर छ
सो मलाई चाहिँ अझ त्यही सुन्नु मन छ, जस्तै अघि पनि हाम्रो कुरा भइरहेको थियो नि, जस्तै यहाँको साथीहरूको रोल चाहिँ के थियो यहाँको बिहे गर्दाखेरि चाहिँ?
साथीहरूको, यस्तो तिनीहरूले पनि भन्थ्यो। मेन त अब साथीभाइले पनि अब जति नै राम्रो भए पनि हेर घर यस्तो छ तेरो, कसरी बस्छस्, रुममा बस, बिल्डिङमा बस भन्थ्यो क्या। अनि म चाहिँ भन्थेँ क्या, त जसमा छस् त्यसमा रमाउनु सिक्न त भन्थेँ क्या। पहिलादेखि मेरो चाहिँ त्यो थियो। तिनीहरूले त्यो टाइममा नाइकी जोर्डन लाएर हिँड्थे होइन दाइ। म त्यो के भन्छ हाम्रो चाहिँ उता ग्यालेक्सी चप्पल हुन्थ्यो, म त्यसमै हिँड्थेँ, म त्यसमै रमाइरहेको थिएँ नि त। त्यो गाडी चढ्यो भन्दैमा म त घोडा त त्यो के अरे गधा चढ्न त भएन नि त। समय आउँछ भन्थेँ क्या मैले। तिनीहरूलाई इभन कति साथीहरूसँग त रिस पनि उठेको छ, किनभने मैले गिटी बोकिरहँदा नबोल्ने साथीहरू पनि छ, अहिले बोल्नु खोज्छ, म बोल्छु, त्यस्तो इगोइस्टिक मान्छे छुइनँ म। अनि मैले भन्थेँ कि 10 वर्ष बाद भेटौँ न चाहिँ भनेको हो क्या तिनीहरूलाई मैले, लाइफमा 10 वर्ष बाद भेटौँ, तँ कहाँ पुग्दो रहेछस्, म कहाँ पुग्छु। एउटा म इगो चाहिँ पोजिटिभ वेमा लिन्छु क्या दाइ, म गरेर देखाउँछु भनेपछि त्यो ठानेर हिँड्छु, किनकि मैले त ठानेर हिँड्नै पर्छ क्या दाइ। किनभने नानी दुइटा छ, मेरो बुढो बा हुनुहुन्छ, मेरो बुढी छ, भोलिको दिनमा इमर्जेन्सी केही बिमार भयो भने मेरो बाबालाई त्यो सेभिङ भन्ने चिज हुनु पऱ्यो मेरो लाइफमा। मेरो नानी पढ्दैछ, मैले लाइफ इन्सुरेन्स तिनीहरूको लागि एजुकेसन फन्ड बनाइदिनु पऱ्यो। पैसा त आउँदैछ नि त, तर युटिलाइज कसरी गर्ने भन्ने त्यो आउँदै गयो क्या लाइफमा। पहिला त मात्रै नि पैसाले डङ डङ यत्रो यत्रो पैसा आउने, के के गऱ्यो गऱ्यो नि पैसा त, कति एक वर्ष जस्तो त पैसा त हामी ल्याप्पिस उडाइदिने, धेरै यस्तो पनि खान्थेँ म, खट्टु एल्कोहलिकै थियो।
दुवैजना?
तर बादमा नानी भयो, किनकि अब मैले घरमा खानु थाल्यो, त नानीले पनि पापा यो के खाएको भन्ने, तर आफूलाई कस्तो लाग्दै गयो क्या। अनि हस्पिटलमा सेकेन्ड बेबी हुँदा त झन् खाएर हस्पिटल जाने, डक्टरदेखि नर्सदेखि हाउसकिपिङदेखि लिएर सबले त चिन्ने, पदम भाइ एउटा फोटो खिचौँ भन्ने, पदम त ढुङढुङ रक्सी गनाइरहेको हुने। त्यहाँबाट चाहिँ आफैलाई त्यो उयो भयो, रियलाइज भयो क्या, यो चिज चाहिँ मैले खानु हुँदैन अब चाहिँ। त अब त्यो पदम पदम भएन, तँलाई जुन सोसियल मिडियामा हेर्छ मान्छेले त्यही एक्सपेक्टेसन लिन्छ नि त। त्यहाँबाट चाहिँ अहिले चाहिँ एकदम जिरो एल्कोहल।
अनि के चाहिँ गुमाए जस्तो लाग्छ भनौँ न, हिजोको दिनमा आफ्नो एउटा नर्मल लाइफ बाँचिरहँदा होइन, त्यो आफ्नो रेगुलर काम गरिरहँदा, त्यही साथी सर्कल हुँदा र आजको दिनमा चाहिँ भनौँ न आफू कन्टेन्ट क्रिएटर भइसकेपछि अलिकति फिल्महरू गरिरहँदा आफ्नो एउटा खालको बिजी लाइफ पनि छ नि त अहिले होइन? अनि त्यो के चाहिँ पहिलाको लाइफ र अहिलेको लाइफको डिफ्रेन्समा चाहिँ के चाहिँ गुमाए जस्तो लाग्छ? लाइक यो कुरा चाहिँ मैले मिस गरेँ अथवा हिजोको दिनमा यो चाहिँ एकदम मलाई थियो, अहिले यो चाहिँ छैन भन्ने खालको।
म चाहिँ मोस्ट अफ the time भनि पनि रहेको हुन्छु सबै सोसियल मिडियामा होइन, म चाहिँ आमालाई चाहिँ धेरै मिस गर्छु दाइ। त्यो कुरा ननिकालौँ भनेको थिएँ होइन दाइ, तर आफै नै त्यो मलाई किनकि गिल्ट छ क्या दाइ। किन मेरो आमासँग चाहिँ अब अहिले जुन मेरोमा पैसा रुपियाँ धेरै थोरै छ होइन, अनि आमै छैन क्या दाइ। मलाई जन्माउने जुन आमा हुन्छ नि, त्यो आमाले मलाई यहाँसम्म पुऱ्याएको हो नि त, बनाएको।
हो।
संसारमा जन्माइदिनु भन्ने ठुलो कुरा त आमै हो नि।
हो।
अनि जब मेरोमा पैसा, मेरो आमा फिनान्सियली प्रब्लमले बित्नु भएको हो क्या, मेन मलाई याद छ अहिलेसम्म।
अनि के रोगले कि अथवा?
रोग त थियो,
अनि फाइनेन्सियल प्रब्लम हुनाले?
पैसाको अभाव। त्यो टाइममा त अहिले म यतिको भएँ, म त च्यारिटी पनि गर्नु सक्थेँ नि त।
ट्रु।
अब लाजै छैन, किन मेरो आमा बाँच्दैछ भने मेरो इज्जत बिक्री होस् न, मलाई मतलब छैन नि, मेरो आमा चाहिँ ब्याक होस्।
हो।
मेरो आमा 50 इयर्समा खस्नुभएको, यङ एज हो नि। त्यो चाहिँ म त्यति बेला 18 वर्षहरूको थिएँ।
त्यो चाहिँ हजुर कति हुनुहुन्थ्यो एकदम? ए, जस आमा बितिसकेपछि बिहे गर्नुभएको थियो।
अनि मैले चाहिँ के त्यति बेला आमा जब बित्यो, जब मैले आमालाई त्यो खुसी दिनु पाएन, मेरो बाउलाई चाहिँ म दिन्छु भन्ने थट लिएर म त्यो सपना लिएर हिँडेको मान्छे हो क्या।
अहिले चाहिँ बाबाको रेस्पोन्स कस्तो हुन्छ? लाइक हुन्छ नि, एउटा नर्मल फ्यामिलीमा बाँचिरहेको होइन, अब एउटा त सबैको आफ्नो एउटा स्ट्रगल थियो, अनि अब आफ्नो पो एउटा भिजन थियो, एउटा हुन्छ म यस्तो गर्छु होला भन्ने एउटा उद्देश्य थियो होइन।
बाबा
तर बाबालाई त त्यो कुराको एक्सपेक्टेसन थिएन होला नि त। तर अहिले जसरी अहिले बाबाले चाहिँ तपाईँलाई भनौँ न जुन ठाउँमा देख्नुहुन्छ, कतिले चाहिँ पदमको बाबा भनेर पनि उहाँलाई रेकग्नाइज गर्नुहुन्छ होला। सो उहाँले चाहिँ तपाईँलाई कसरी अहिले कस्तो रेस्पोन्स गर्नुहुन्छ?
बाबा त अब गाउँमा गएपछि पदमको बाबा भनेर हिँड्छ क्या, छाती चौडा गरेर। अनि मलाई बेला बेला बाबा खानुहुन्छ नि त, अनि छेउमा बसेर भन्छ।
अँ
अब म कोही बेला बाबालाई साइड पुऱ्याउनु जान्छु, दुईजना मात्रै गाडीमा हुन्छ, ड्राइभ गर्दा सोध्छु क्या बाबालाई।
अँ
अन्त बाबाले भन्नुहुन्छ मलाई कस्तो लाग्छ भन्छ, बाबा इमोसनल हुन्छ क्या, मैले सोचेको पनि थिएन तैँले यत्तिको गर्छस् भनेर मलाई भन्नुहुन्छ।
अँ
अनि त्यहाँदेखि मलाई पनि म यता फर्किन्छु, अब इमोसनल हुन्छ नि त, बाउको छेउमा कहाँ रुने।
अँ अँ
अनि अझै गर्नु छ बाबा मैले यस्तोहरू भन्छु बाबालाई।
अँ
अनि अर्को कुरा चाहिँ के प्राउड लाग्छ भने अब बाबालाई अब भनेको जस्तै दिनु पाइरहेको छु, बिमार भयो भने टाइममा क्लिनिकहरू लानु सक्छु। त्यतिदेखिको अनि मलाई बेसी चाहिएन पनि, परेको बेलामा एक दुई पैसा साथीभाइलाई परेको बेलामा दिनु सकिरहेको छु। आफ्नो फ्यामिलीमा अलिकति त्यो फिनान्सियली त्यो प्रब्लम आएको छैन। त्यो चाहिँ एकदम
बाबाले सजेस्ट गर्नुहुन्छ लाइक अब त यति पैसा कमाइरहेको छस्, यसलाई यसरी यहाँ युटिलाइज गर, यो गर, त्यो गर, आफै डिसाइड गर्ने सबै,
भन्नुहुन्न, कहिले पनि भन्नुहुन्न,
यस्तो गर उस्तो गर, पैसा राम्रो ठाउँमा लगाऊ त्यस्तो।
कहिले पनि भन्नुहुन्न, किनकि म त्यस्तो खालको मान्छे पनि छैन क्या। म आफै नै गर्छु। अनि इभन मेरो पैसा घरमा चलाउने भनेको बुढीले भन्दा बढी बाबाले चलाउनुहुन्छ।
ए, खर्च गर्ने चाहिँ केमा खर्च गर्नुहुन्छ बाबाले पैसा बढी चाहिँ?
बाबाले त्यही घरतिरै, म बाबालाई जस्तो युट्युबको पेमेन्ट आयो भने अञ्जलीको एकाउन्टमा आउँछ, अनि दुईजना मिटिङ बसेको जस्तो क्या, बुढीले यसरी गरौँ, यस्तो गरौँ, उसो गरौँ, यसलाई यति पकेट मनी दिउँ भन्छ क्या मलाई चाहिँ।
अँ अँ अँ
म चाहिँ त्यहाँ अप्सनल हो क्या दाइ, म धेरै मलाई पैसा चाहिँदैन, बाहिर जान्छु दाइहरू भेट्छु, अब फ्रीमा खानु त मन पर्दैन, उनीहरूको पनि बिजनेस हुन्छ, तैपनि दाइहरूको त्यो माया पर्दैन भाइ बिल भन्छ, अनि तैपनि मलाई कस्तो लाग्छ क्या।
अँ हो हो अँ अँ
त्यही होटेलमा पहिला जाँदा म पैसा तिरेर खान्थेँ, अहिले चाहिँ किन म त्यही मान्छे त हो नि दाइ भन्छु क्या उनीहरूलाई।
हो ट्रु अँ
पहिला पनि मलाई फ्रीमा खुवाउनु पर्थ्यो नि भन्ने जस्तो पनि लाग्छ मन मनमा होइन। तर के रहेछ भने आफूले केही गर्यो भने मान्छेले केही दिने रहेछ भन्ने चाहिँ हो, त्यत्तिकै चाहिँ पाउँदैन रहेछ सजिलै। अनि दुःख गर गाइस, स्पेसली यङ युथहरूलाई चाहिँ भन्छु, मान्छेको इज्जत पाउनु छ भने चाहिँ आफूले केही गर्नुपर्ने रहेछ र मात्रै मान्छे गर्ने रहेछ यसलाई संसार चाहिँ मतलबी नै भन्छु होइन त।
अँ हो। त्यो हिजोको दिनमा भनौँ न, लाइक अब अघि पनि हाम्रो कुरा भयो होइन, त्यो वरिपरि पुरा त्यो खतरा खतरा बिल्डिङहरू बिचमा आफ्नो एउटा भनौँ न अब एउटा त चुलो बल्ने घर होइन, सो त्यहाँबाट स्टार्ट गरेको जर्नी होइन। सो आजको दिनमा चाहिँ लाइक हुन्छ नि, मलाई त्यो फेरि फाइनेन्सियली कति भयो भन्ने चाहिँ होइन होइन, तर के के कुराहरू चाहिँ जोड्नुभयो अहिलेको यो त्योभन्दा पछिको समयमा चाहिँ?
मैले
अँ एज अ सम्पत्ति के के जोड्नुभयो?
गाडी तिनवटा जोडेको छु दाइ।
तिनवटा गाडी? त्यो तिनवटा आफै युज गर्दैन रेन्टमा?
एउटा आफ्नो पर्सनल चढ्ने गाडी छ। अनि मेरो सबभन्दा ठुलो कुरा चाहिँ मेरो मम्मी पछि चाहिँ मेरो ठुलो जोजोले, जोजो माइला दाजुले, दुईवटा दाइले चाहिँ बिल्डिङको काम गर्थ्यो, एकजना दाइ, एकजना मालिकको भाडामा गाडी कुदाउँथ्यो होइन।
दाइ दाजुले? अँ हो अँ ए ओके हो
अनि मैले दाजुलाई सरप्राइज एउटा स्विफ्ट डिजायर गाडी गिफ्ट गरिदिएको थिएँ क्या त्यसलाई।
अँ
अनि डाउन पेमेन्ट चाहिँ मैले गरिदिएँ, इएमआई चाहिँ ऊ आफै तिर्नु भनेर रियाक्सनै छैन दाइको त।
ए
ए गाडी किनिदिस् ल ल ल, हामी त अब युट्युबर भएपछि इमोसनल हुन्छ कि भन्ने कन्टेन्ट त हो नि, खिच्नु भनेर गएको, ऊ त ल पुरा क्यामेरा साइड छ लजाउने।
हो हो।
अनि दाइलाई त्यो गिफ्ट गरिदिएँ, त्यो मलाई खुसी लाग्छ।
सो उहाँले त्यही गाडी चलाएर आफ्नो जीविकोपार्जन गर्नु भएको चाहिँ के गर्नुहुन्छ?
अहिले त्यही
सो हजुरको तिनवटा दाइ होइन?
मेरो तिनवटा दाइ।
उहाँहरू चाहिँ के के गर्नुहुन्छ लाइक भन्नाले मैले खास किन बुझ्न खोजेँ भने जब यहाँले अलिकति राम्रो कमाउनु थाल्नुभयो, जब यहाँ अलिकति फाइनेन्सियली अलिकति राम्रो भयो, अनि यहाँले चाहिँ दाइहरूलाई पनि कसरी सेटल डाउन गरिदिनु भयो?
अर्को फर्स्टमा चाहिँ एउटा कुरा होइन, यो पहिला त्यो बिफोर फेमस चाहिँ के थियो भने पहिला युट्युब सुरु गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने पर्सनल लाइफहरू मैले त बाङबुङ देखाइदिएँ नि त, म यस्तो डेढामा बस्छु, मेरो खानापिना यसरी पाक्छ, यस्तो पाक्छ भनेर घर देखाएँ।
अनि सबलाई त्यो कुरा मन पर्थेन जस्तो लाग्थ्यो क्या दाइहरूलाई। उसको त प्राइभेट लाइफ छ नि त, मैले पो बाङबुङ देखाइदिएँ।
हो हो
अनि तिनीहरूले त कतिलाई जोतिरहेको होला, म त बिल्डिङमा बस्छु, बा गर्लफ्रेन्ड पटाइरहेको होला, होइन त, सिधै कुरा नि।
हो, मान्छेको प्राइभेसी हुनसक्छ। हो
त तिनीहरूले भन्थ्यो कि सबै कुरा नदेखा पनि भन्ने दाइहरू छ, मेरो ठुलो दाजुहरू लजाउँछ नि त।
हो
किन अन्त मैले भन्थेँ कि यही कुरा एक दिन तिमीहरूलाई प्राउडेस्ट मोमेन्ट हुन्छ दाइ, मलाई विश्वास गर भन्थेँ क्या तिनीहरूले।
हो।
अनि विश्वास पनि गर्यो र आज तिनीहरू पदम मेरो भाइ हो भन्दै हिँड्छ क्या गाउँमा।
उहाँहरू चाहिँ के काम गर्नुहुन्छ दाइहरू, के गर्नुहुन्छ?
अहिले त दाइले आफ्नो गाडी कुदाउँछ, दुईवटा गाडी छ, एउटा चाहिँ त्यो ड्राइभरै राखेको छ, कमर्सियल गाडी, त्यो भाडा बुझाउँछ ल्याउँछ, अनि उसलाई नै दिन्छु त्यो गाडी राख्नु ओर्नु पनि, टक्कै टाइममा चाहिँ भाडा बुझाइदिन्छ।
अँ अँ
अनि एउटा चाहिँ दाजुले कुदाउनुहुन्छ। अनि माइला, जुन माइलाले चाहिँ मलाई त्यो टाइममा चाहिँ उसले बिल्डिङको काम गर्थ्यो, डेली वेजेसमा हातहरू ठेला उठाइ उठाइ,
जस्तै तपाईँ गर्नुहुन्थ्यो त्यसरी नै।
त्यसरी नै त्यसले लुगा फाटाहरू चाहिँ सबै त्यसले किनिदिन्थ्यो।
हो। अँ।
अहिले त्यो चाहिँ के हो भन्नु न, त्यो युट्युबर हो क्या त,
ए दाइ पनि? ए उहाँले कन्टेन्ट बनाउनुहुन्छ?
खतरा कन्टेन्ट बनाउँछ, भ्लगर हो। त्यसको नाम चाहिँ पासाङ ब्लन भ्लग भनेर छ, त्यसलाई चाहिँ हल्ला गाडी भनेर चिन्छ क्या।
अँ
त्यसको पनि दामी छ युट्युब, राम्रै पैसा कमाउँछ अहिले युट्युबबाट। त्यसले बत्ती बनाउनु परेन।
अँ
अनि मलाई त्यही त खुसी हो नि।
हो।
अनि मेरो साथी छ स्कुलको एकदमै मिल्ने साथी दिपेश, त्यो पनि युट्युबर हो दाइ। अहिले त्यसको 2 लाखभन्दा बढी सब्सक्राइबर छ, युट्युबबाट राम्रो अर्न गरिरहेको छ। उसको सिङ्गल मदर हो, त्यसले अहिले जमिन किन्दैछ, अब घर बनाउने सोच्दैछ।
अँ।
त्योभन्दा ठुलो चिज मलाई यस।
सो तपाईँले नि गाइड गर्नुभयो भनौँ न इन वे। अनि कस्तो हुन्छ उहाँहरूको रियाक्सन? जस्तो भनौँ न हिजोको दिनमा साथी लाइक एउटा आफ्नो अभाव, एउटा भनौँ न दुःख स्ट्रगल त आफ्नो ठाउँमा छँदैछ होइन, तर अहिले आएर जुन यो ट्रान्सफर्म भएको छ नि लाइफ एउटा तरिकाले, सो यो ट्रान्सफर्ममा तपाईँ कति कति ठाउँमा तपाईँले आफूले पनि सपोर्ट गरिदिनु भएको छ उनीहरूलाई।
हजुर हजुर हजुर
सो अहिले चाहिँ भनौँ न हिजोको दिनको त्यो स्ट्रगल होइन, अहिले त्यही साथीभाइसँग बसेर गफ त हुन्छ नि त होइन, हिजो दिन यस्तो दुःख थियो यार, अहिले हामी यो गरिरहेको छौँ।
हुन्छ,
सो कस्तो खालको गफहरू हुन्छ उहाँहरू तपाईँलाई कसरी अहिले भनौँ न तपाईँलाई कस्तो कस्तो कुराहरू गर्नुहुन्छ उहाँहरूले अहिले चाहिँ त्यही साथीहरू?
रुन्छ रुन्छ। हामी यसरी कहिले अन्त हतपत हामी यसरी सबैजना बस्दैन क्या त, त्यो इमोसनल मात्रै हुन्छ, त्यो कुरा गर्छ त्यसमै रुन्छ। अनि सब यति 3 किलो जस्तो टिस्यु बोक्यो भने त्यो पनि सक्छ क्या दाइ। किनभने याद छ नि त, हामीले लकडाउनमा बिँडी खाने केटाहरू अहिले हातमा सिगार आउँदा पनि त्यो सिगार फिलै हुन्न क्या दाइ। पोक्टै हो नि त त्यो सिगार त, किनेर त खाने त होइन हामी। अन्त यस्तो यस्तो मोमेन्टहरू छ क्या हाम्रो। किनकि पहिला त लकडाउन त्यो टाइममा पैसा कसकोमा थिएन क्या दाइ, हामीले कन्टेन्ट बनाइरहन्थ्यो, त्यो पैसा आउँछ भन्ने त थियो नि, डलर देखाइरहेछ, यति देखाइरहेछ, उति देखाइरहेछ, पैसा आउँदैन। एडसेन्स पिन भन्ने कसले नसिकाएको हामीलाई, सोद्धा पनि नसिकाउने, कतिको बादमा बुझ्दा त तिनीहरूको पनि पैसा तिनीहरूलाई पनि याद थिएन रहेछ अहिले बुझ्दा चाहिँ। तर मैले चाहिँ भनेँ क्या बादमा, म युट्युबर भयो भने म चाहिँ यस्तो युट्युबर चाहिँ हुँदिनँ, नजान्नेलाई सिकाउनु पऱ्यो नि त। अन्त त मान्छेले पनि ग्रोथ हुँदै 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 अहिले हाम्रो सिक्किममा पहिला 10जना युट्युबर थियो भने अहिले 1000जना युट्युबर छ क्या त। त्यही हो मेरो ठुलो अचिभमेन्ट। त्यो 1000जनाले त्यही युट्युब गरेर घर चलाउँछ, त्यहाँदेखि ठुलो अचिभमेन्ट के चाहियो त दाइ? त्यही हो क्या मलाई। मेरो साथीभाइ त मसँग छँदैछ नि, तर मैले गर्दा अरूलाई इन्फ्लुएन्स परेर चाहिँ एउटा घरमा त्यसलाई क्यामेरा किनिदियो भनेर दङ्गाउनु परेन नि त, हातमै छ त सामान, फोन छ, भइगयो त। अनि आफूले कसरी त्यसलाई बनाउने
अब तपाईँहरूको के कुराकानी हुन्छ लाइक हुन्छ नि, हामी सबैजना अब भनौँ न हिजो दिन एउटा त्यस्तो एउटा दिनहरू बिताएको होइन, अब अहिले चाहिँ सबैजनाको एउटा राम्रो एउटा इन्कम पनि छ होइन, हामी के मिलेर यस्तो गरौँ अथवा के त्यस्तो के प्लानिङहरू त्यस्तो केही बिजनेस प्लान लाइक इभन कसैलाई हेल्प गर्ने कुराहरूमा त्यस्तो केही?
बिजनेस प्लानहरू। हाम्रो चाहिँ के छ भने होइन, एउटा अब यो चाहिँ कहीँ पनि भनेको छैन। अनि दिपेश भयो, म भयो, हामीले अब पछि चाहिँ हामीलाई अलिकति इन्ट्रेस्ट लाग्यो भने रियल इस्टेट बिजनेसमा अलिक मलाई चाहिँ रुचाउँछु।
ए
दिपेश पनि, मेरो पासाङ जोजोहरू पनि त्यहाँबाट बादमा बेनिफिट भयो भने धेरै राम्रो भयो भने, जस्तो तपाईँले अहिले एनजिओ चलाउनुहुन्छ नि, मेरो पनि त्यस्तै छ।
अनि अरूलाई हेल्प गर्ने।
जसको डेरा छ, घर छ, जसलाई चाहिँ अब छोरा मान्छेलाई के गरौँ लाइफमा, पानी चुहिरहेछ, त्यसको सपना धेरै ठुलो हुन्छ नि त। मलाई त कसले सघाएन, तर म जिद्दी थिएँ, म निस्केँ, म जस्तो सबै हुँदैन नि त। अनि त्यसको गएर बरु पैसा रुपियाँ कहीँबाट च्यारिटी गरेर त्यसलाई सानो एउटा चिटिक्कै घर बनाइदियो भने, त्यसलाई खुसी मिल्यो भने, त्यस्तोहरू गर्ने लाइफमा क्या। पैसा त जिन्दगीमा कसले कसलाई पनि पुग्दैन हो कि होइन भन्नु नि दाइ? आजको दिनमा मेरोमा 50 करोड छ भने होइन, 50 करोड छ भने 100 करोड बनाउनु पाएँ हुन्छ क्या दाइ। तर त्यो 50 करोडले कसैलाई दिएर खुसी पायो भने नि त्यो पैसाले किन्नु सक्दैन। मेरो चाहिँ
अहिले पदमलाई चाहिँ हुन्छ नि लाइक एज अ पैसा चाहिँ कस्तो लाग्छ अहिले भनौँ न, हिजो दिन त्यही अभाव हुँदा चाहिँ एउटा खालको लाइफ थियो होइन, अहिले त्यही हुँदा चाहिँ एउटा खालको लाइफ छ होइन। अब फेरि बारम्बार पदम भन्दा चाहिँ पैसा पनि सबै कुरा होइन पनि भनिरहनु भएको छ होइन। सो लाइक हुन्छ नि अब यो पैसा हुनु अथवा हुन्छ नि यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ, पैसा के रहेछ अथवा सम्पत्ति के रहेछ?
पैसा त मलाई चाहिँ यस्तो लाग्छ क्या, पैसा चाहिँ मलाई कस्तो लाग्छ भने मलाई दुःख पर्दा मेरो बाउ आमा बिमार हुँदा दिने पैसा पुगोस्, आफ्नो नानीलाई पढाउने पैसा पुगोस्, आफूले लाउने खाने भने जस्तो पैसा पुगोस्, त्यति। त्यहाँदेखि त्यो पैसा चाहिँ रिलेसनमा नतौलोस् क्या दाइ। कस्तो हुन्छ भने मेरोमा पहिला पहिला पैसा थिएन, मलाई सन्तानले गन्थेन दाइ। पैसाको भ्यालु चाहिँ हुँदो रहेछ होइन। जब मेरोमा पैसा आउनु थाल्यो म कसैको काका भइदिएँ क्या दाइ, कसैको मामा भइदिएँ। पहिला म त्यही पदम थिएँ, त्यो जोतको बिटियोसँग नहिँड्ने हावाको मान्छे हो। यस्तो बिल्डिङ गर्नेसँग पनि तेरो तिमीहरू कहाँ छस्, आफ्नो इज्जत हेर, त्यसको इज्जत हेर भन्थ्यो क्या त। अनि बादमा मैले पैसा कमाएँ, कहाँ गयो त तिनीहरूको इज्जत अनि दाइ? सिम्पल लजिक क्या। पैसा चाहिँ त्यति चाहिँ म्याटर गर्छ, तर पैसा सबैको जस्तै पैसाले म्याटर गर्ने हो भने त म मेरो आमालाई फिर्ता लिएर आउँथेँ क्या दाइ होइन। अनि म त्यो पैसा चाहिँ त्यति हङ्गर छुइनँ। अहिले त झन् सिनेमामा लागेपछि त्यति पैसा हङ्गर पनि छैन। जस्ट मैले गर्दा मेरो घरमा प्रब्लम नहोस्, त्यति पैसा पुग्यो भने म सिनेमा गर्नु लागि, जुनै सिनेमा गर्नु लागि पनि आफूलाई मन परेको स्क्रिप्ट छ भने चाहिँ गर्ने हो।
एज हुन्छ लाइक पैसाकै अभावमा हुन्छ नि आफूलाई कुनै बेला क्या, यहाँ त कलियुगमा बिहे पनि गर्नुभयो होइन, आमा पनि चाँडै बित्नुभयो होइन। सो आफ्नो दुःख त लाइक एकदम अर्ली एजबाटै दुःखहरू सुरु गर्नुभयो नि त। सो अहिले चाहिँ यसो सम्झिँदा कुनै बेला कुनै एउटा पोइन्टमा होइन पैसाको एकदमै अभाव भएर कुनै एकदम अप्ठ्यारो पऱ्यो, ला मैले पैसै कमाउनु पाए हुन्थ्यो, त्यस्तो रियलाइज भएको कुनै मुमेन्ट छ?
पैसाको भ्यालु त्यो त मेरो छ नि दाइ, त्यो त खतरा छ दाइ। त्यसमा अब रुनु चाहिँ कन्ट्रोल गर्छु। त्यो चाहिँ मेरो आमाको हस्पिटलमा, मेरो आमा चाहिँ पैसाको अभावले मरेको हो क्या।
ए ओके।
त्यो टाइममा मेरो दाइहरू पनि खतरा कमाउने थिएन सरकारी हस्पिटलमा। मेरो मम्मी एमडिआर भएको, अनि एमडिआर बिग्रेको एसडिआर भएको। एक त मेरो आमा माताजी हो, देवी देवता हुन्छ नि बसेको शरीरमा, मासु जिन्दगीमा कहिले खाएको छैन।
ए ओके।
अनि टिबी लागेको मान्छे है, मासु खान्छ भमिट भइहाल्ने, दिनदिनै सुकेर पातला, पैसा लाग्छ, पैसै छैन घरमा। सरकारको दबाई, सरकार हाम्रो सिक्किम त राम्रो छ, सरकारबाट पाउने फेसिलिटी सबै पाइसक्यो, तैपनि आमालाई त भेलर लानु भन्यो, पैसा छैन नि दाइ। अनि म त्यति बेला अलिकति म्याच्योर भइसकेको थिएँ क्या, गोली फुटबल खेल्थेँ। त्यो पैसाले के गर्ने, एउटा सेरोडन किनेर टाउको दुख्दा 10 रुपियाँको सेरोडन किन्नु सक्थेन क्या दाइ। अन्त त म दिनरात पोडकास्टमा रुने रिजनै यही हो क्या। अहिले मेरोमा छ तर आमै छैन, तर मेरो बाउलाई चाहिँ म त्यतिकै मर्नु दिन्न भन्ने चाहिँ छ क्या दाइ। पैसाको थ्रु चाहिँ अब एज पुगेर एउटा मान्छे आएपछि जान्छ, त्यो आफ्नो ठाउँमा छ, तर फिनान्सियली चाहिँ मेरो बाबालाई म मर्न दिँदिनँ, त्यो चिज चाहिँ म ठोकेर भनिदिन्छु। किनकि मेरो आमालाई चाहेर पनि इच्छा त छ नि, छैन। मेरो आमा यही साइडमा मरेको हो, यहीँ मरेको हो मेरो आमा।
ए तपाईँसँगै हुँदा चाहिँ?
अँ, यत्तिकै मरेको। अन्त आमासँग चाहिँ एकदम कनेक्ट छु। त्यो आमाले मलाई अनि जुन त्यो पूजापाठ गर्थ्यो, अन्त जब मेरो आमा मरेर गयो अनि मेरो आमाको त्यो मन्दिर हुन्छ नि, मैले लात्ते लात खुकुरी खुकुरी हानेर भत्काइदिएको छु। शिवजीहरूलाई त मैले लात्ते लात दिएको। बादमा मलाई रियलाइज छ है, फेरि यो कथा फेरि भगवान्लाई डिसरेस्पेक्ट गरे जस्तो हुन्छ। बाङबुङ बनाइदिएको मैले एक्लै आएर आमा मरेको देखेको। आमाको आमाको काम सक्छ नि, त्यहाँदेखि त्यो गुरु हुन्छ नि उनीहरूको, गुरु आएर मात्रै यो मन्दिर सेलाउने सेलाउने सेलाउँछस् भनेर बाङबुङ बनाइदिएको मन्दिर। लु तामाङ त हो एक करोड हुन्छ नि त, बाङबुङ बनाइदिएँ। तर बादमा मलाई रियलाइज भयो क्या, त्यो आमाले 40 वर्षदेखिको त्यो पूजापाठ गर्दै आएको ब्लेसिङ मलाई लागेन दाइ भन्नु त लु।
हो।
अन्त मैले अहिले जति गड मान्छु नि त्यति कसले मान्दैन क्या दाइ, बुझेन?
बुझेँ।
त्यत्रो पूजापाठ गरेँ नि, सही यस
ट्रु। अहिले त्यो आमाले चाहिँ जति गर्नुभयो यसलाई त्यो आफूलाई चाहिँ आफूले पायो।
सही मान्छेलाई दियो क्या फेरि टक्कै त्यो। जस्तै मेरो ठुलो जोजोलाई दिएको भए ऊ पदम तामाङ भएको भए उसले त्यो सम्हाल्नु सक्थेन।
इभन मेरो माइला पासाङ जोजोलाई दिएको भए त्यसले सम्हाल्दैन, छिरिङलाई दिएको भए छिरिङले सम्हाल्थेन, पदमलाई दियो, पदमले एउटा यसलाई ब्यालेन्स गर्यो नि त, मेरो बालबच्चा छ, पैसा रुपियाँ ठाउँमा चलाउनु सक्यो। अब दाइहरू अर्कै भाइ बोला छ, उनीहरू फाङफुङ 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 हुन्छ, तर मैले चाहिँ आमाले जसलाई दियो राम्रै मान्छेलाई दियो फिल हुन्छ क्या दाइ।
अहिले कहिले रियलाइजेसन हुन्छ कि लाइक म आमाको नाममा म यो गरिदिन्छु अथवा म कसैलाई हेल्प गर्छु, त्यस्तो खालको के हुन्छ? त्यस्तो के प्लानहरू छ?
मेरो प्लान चाहिँ छैन, मलाई कसैलाई आमाको थ्रुबाट त्यो च्यारिटी गर्न पनि मन पर्दैन। मेरो आफ्नो ड्रिम चाहिँ के छ भने मैले घर बनाएको छु, मेरो आमा छैन, तर मेरो आमाको लागि छुट्टै एउटा रुम छ क्या, त्यहाँ मूर्ति छ, आमाकै मूर्ति छ।
त्यो रुममा चाहिँ के छ नि? आमाकै
अनि आमालाई म पानी चढाउँछु, प्रोजेक्टर छ पछाडि, अनि मेरोमा 2-3 वटा क्लिप छ आमाको भिडियो पुरानो, अनि त्यो टक्कै प्रोजेक्टर लगाउँछु मैले, एउटा यस्तो ढल्किने बेड छ क्या, जब लो फिल हुन्छ अनि आमाको त्यो टोन त सुन्नु पाउँछु।
पुरानो उहाँले बोलेको त्यो आवाज। सो यहाँको लागि त्यो बुस्टर के हो? लाइक हुन्छ नि मान्छे लाइक लाइफ हो होइन, कहिलेकाहीँ मान्छे एकदम खुसी हुन्छ, कहिलेकाहीँ लो सिचुएसन पनि आउँछ, पैसै भएर मात्रै मान्छे सधैँ खुसी हुने पनि होइन, सबै सबै कुरा मिल्ने पनि होइन होइन। जब आफूलाई हुन्छ नि कुनै पोइन्टमा चाहिँ हुन्छ नि काम गरिरहँदा आफूलाई एकदम लो फिल भयो, यो चाहिँ मैले भने जस्तो भएन अथवा यहाँनिर चाहिँ मेरो कुराहरू बिग्रिरहेको छ, त्यस्तो आफूलाई फिल हुँदा चाहिँ अनि के कुरालाई फेरि आफूलाई इन्सपायर गर्छ या मोटिभेट गर्छ जसले गर्दा फेरि आफू चाहिँ हुन्छ नि अझ राम्रो गर्न आफूलाई प्रेरणा मिल्छ?
मलाई त अहिले हेऱ्यो भने मेरो लो टाइम यही हो क्या त, मेरो युट्युब ब्यान्ड, मेरो नर्मली त्यो लेभलमा चलिरहेको लाइफ अहिले त्यसको त 30%मा लाइफ चलिरहेछ दाइ। यहाँदेखिको लो त के हुन्छ होला, तर म कहिले लो फिलै गर्दिनँ, किनकि यो फेस हो, गइ त हाल्छ नि दाइ। अब म लो भएर बसेँ भने त काम कसरी गर्ने त?
सो तपाईँ आफूलाई आफै मोटिभेट गर्नुहुन्छ?
सेल्फ मोटिभेट हो, मोटिभेट सेल्फ मोटिभेट भन्दा मेरो पछाडि छ नि त मोटिभेट हुने पिल्सहरू त, मेरो नानी, मेरो बुढी, मेरो बाउ, मेरो त्यो घरको काम चलिरहेको, अनि जहाँबाट जे गरेर आमाले पैसा जुडाइदिइरहेको हुन्छ क्या। अनि म त कहिले लो फिलै गर्दिनँ, तपाईँहरू पनि नगर्नु भन्छु, त्यो फेस हो, गइहाल्छ, एक न एक दिन सुखको दिन आउँछ नि त। 10 साल तिमीलाई दुःख होला, 15 साल सुख होला, फेरि 10 साल दुःख आउँदैन भन्ने छैन नि त। लाइफ त दुःख सुख हुन्छ, आउँछ जान्छ आउँछ जान्छ नि, त्यसरी लिन्छु म त। त्यो दुःख भयो मलाई भनेर अनुहारमा त मेरो हाँसेरै हिँड्छु, तर भित्र दुःख हुन्छ, त्यो देखाउँदिनँ पनि, त्यो देखाउने चिज पनि होइन, अनि भित्रभित्र टारिदिन्छु अनि पचाइदिन्छु।
तपाईँहरूको जस्तै हुन्छ नि श्रीमान श्रीमतीहरू तपाईँको आफ्नो प्लानहरू पनि हुन्छ होला नि, के छ लाइक हजुर त भन्नुभयो मलाई त त्यस्तो प्लानिङहरू केही पनि छैन होइन, सो प्रम्प्ट भएर हिँड्ने हो लाइफमा, जे जस्तो आउँछ आउँछ।
हुन्छ।
सो यहाँको मिसेसको लागि हुन्छ होला नि लाइक अब हाम्रो फर्दर प्लानहरू यो त्यो
यो चाहिँ मैले बुढीलाई पनि भनेको छुइनँ। मेरो पर्सनल फ्युचर प्लान चाहिँ कस्तो छ भने, मैले जब युट्युब गरेकोदेखि मैले फ्यामिलीलाई एकदमै धेरै टाइम कम्ती दिएको छु, किनकि बिहानै उठ्यो कन्टेन्ट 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 भनेर हिँड्नुपर्छ। म हाम्रोमा 5-6 वटा युट्युब च्यानल छ, अब मेरोमा साथीहरूले सघाएपछि मैले उनीहरूलाई पनि त टाइम दिनु पऱ्यो, तर घरको टाइम त छैन नि त। बेलुका आउने, सुत्ने, जाने, बिहान उठ्ने, यस्तो हुँदै त हो। मेरो चाहिँ अब यस्तो छ, यङ एजमै रिटायर हुन्छु जस्तो लाग्छ, जब आफ्नो घर बनिन्छ, 3-4 वटा सानोतिनो बिजनेस जसमा चाहिँ महिनामा मेरो घर चल्ने पैसा आओस्, भयो त म नआउने, सोसियल मिडियामा नआउने होइन, आउने तर अर्कै वेमा। मैले नानीलाई खाना पकाएर, लन्च बनाएर स्कुलमा ड्रप गराउने, मेरो बुढीलाई आफै आफ्नो हातले खाना बनाउने, मेरो बाबालाई आफै खाना बनाएर पकाएर दिने, एकखेप पकाएर खुवाइदिएको छैन मेरो बाउलाई खाना।
बनाउनु चाहिँ आउँछ?
आउँछ नि, कस्तो बनाउनु आउँछ नि, तर त्यो टाइमै हुँदैन दाइ। अब उता गान्तोक गएपछि भाइ आउनुहोस् जान्छु, त्यो गएर त्यहाँबाट आउँदा फेरि आफ्नै काम हुन्छ, त्यो गर्छु। त्यहाँ बेलुका थाकेर घर पुगेको हुन्छु, बुढी भेट्छु। जब आफूले जबरजस्ती एनर्जी आएको र फ्रिली एनर्जी आएको डिफ्रेन्ट हुन्छ नि त। मलाई पनि बुढीसँग लङ ड्राइभमा जानु मनपर्छ, टाइमै हुँदैन दाइ। नानीलाई पनि स्कुल त यति चाहिँ गर्छु, बिहान उठेपछि मेरो ड्युटी चाहिँ नानीको ब्रेकफास्ट र स्कुल ड्युटी चाहिँ मेरो हो। त्यति चाहिँ मैले बुढीलाई रिक्वेस्ट गरेर पनि हो, बिहान छिटो उठ्छु होइन, नानीको ब्रेकफास्ट बुढीले बनाउँछ, अनि नानीलाई रेडी सेडी बनाउने म गर्छु, अनि गाडीमा हाल्छु, बाउ छोरी स्कुल जान्छु। त्यति चाहिँ पाइरहेको छु त्यति। अनि बादमा चाहिँ मलाई नानी ल्याउनु पनि म जान्छु, स्कुल प्यारेन्ट्स पनि म जान्छु। त्यो वाला लाइफ चाहिँ पाएको छुइनँ, अलिकति समय छ, त्यो उयो पनि छैन।
अझै छ नि त धेरै गर।
हो, अहिले चाहिँ तपाईँको प्रोग्रामहरूमा चाहिँ कतिको इन्भिटेसन आउँछ? जस्तै हुन्छ नि, तपाईँ त कति लाइक हुन्छ नि पब्लिक ग्यादरिङहरूमा, कार्यक्रमहरूमा यहाँलाई बोलाएर आउँछ होइन, त्यो चाहिँ कतिको हुन्छ व्यस्तता त्यसमा चाहिँ?
हजुर हजुर। म चाहिँ कस्तो छ भने इग्नोर पनि गरेको होइन दाइ, मलाई चाहिँ त्यो अर्गनाइज भएर बस्नु चाहिँ एकदम गाह्रो पर्छ दाइ, किनभने मलाई त्यो कम्फर्ट जोनबाट निस्किनुपर्छ होइन। तर मलाई कस्तो लाग्छ, सब स्ट्यान्डर्ड हुन्छ नि त दाइ, अनि मलाई त्यो स्ट्यान्डर्डवाला मलाई त्यति जम्दैन, किन म त्यो फ्यामिलीबाट पनि आएको होइन। अब यो सिनेमा आएपछि हुनुपर्छ भन्ने पनि छ, तर अब जस्तै हुन्छ नि, टक्कै मैले यो कफी खाएँ, टक्कै यहाँ राखेँ, डङ भयो भने सबले हेर्छ नि, त्यो खालको थिएँ पदम। तर अहिले त म बाले हुन्न ए गरेर जिस्काइदिन्छु, त्यस्तै रहेछ नि त पदम त खासमा त। मेरो आफै त्यो सेल्फ डाउट मात्रै थिएछ। अहिले त्यो अर्गनाइजमा त्यो यत्तिकै त्यो इभेन्टहरूतिर चाहिँ धेरै जान्दैन दाइ, किनभने मलाई त्यो जोनै मन पर्दैन। बरु म त्यो टाइम त बरु फ्यामिलीलाई दिन्छु, त्यहाँ गएर अब सम्मान दिनुहुन्छ ठिक छ कलाकारलाई होइन, अनि राम्रो पनि छ, राम्रो पनि लाग्छ। अहिले चाहिँ जान्छु, तर अब राम्ररी जान्छु। अहिले सबैले मलाई पचाउनु थाल्यो नि त, ए पदम यस्तो हो, पदमको बिहेभियर यस्तो छ, यसरी यसलाई एक्सेप्ट गर्नुपर्छ, यो हाम्रो सानो भए पनि यसले राम्रो गरेको छ। अनि म चाहिँ सबै नेपालमा बस्ने नेपाली, देश विदेशमा बस्ने नेपालीहरूलाई त्यो एउटा बकेट लिस्टमा सिक्किमको भिजिट सिक्किम भनेर चाहिँ एउटा बकेट लिस्टमा हाल्नुहोस्। हाम्रो सानो सिक्किम छ, आएर भिजिट गरिदिनुहोस्, घुम्नुहोस्, रमाइलो छ, त्यही भन्छु।
त्यही त। Okay, thank you so much है। हामी कस्तो मजाको कुराकानी भयो होइन, खुसी लाग्यो, धेरै बेसी कुरा भयो।
हजुर हजुर।
यहाँको फिल्म चाहिँ राम्रो चलोस् र नेपालमा चाहिँ फ्रिक्वेन्टली आएर फर्दर मुभीहरू गर्ने एउटा त्यो मौका चाहिँ मिलिरहोस्।
हुन्छ दाइ। हजुर दाइ।
Thank you so much Padam.
हुन्छ, thank you दाइ, तपाईँले मलाई बोलाइदिनु भयो, खुसी लाग्यो।
Thank you.
हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
ल।
साकाला बिन्दु।